यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने youtube.com/ideasansarमा गई हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला ताकि आगामी दिनहरूमा आउने विभिन्न आइडिया पाउनबाट तपाईँ वञ्चित नहुनुहोस्। नमस्कार, आइडिया संसार युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियोमा माइक्रोसफ्ट वर्डमा सोध्न सकिने 30वटा प्र्याक्टिकल क्वेसन लिएर आएको छौँ। कृपया भिडियो अन्तसम्म हेरी आइडिया लिनुहोला। यो भिडियो सङ्घीय लोकसेवाका विभिन्न पदहरू, प्रदेश लोकसेवाका विभिन्न पदहरू, स्थानीय तहका विभिन्न पदहरू, विभिन्न संस्थानहरू, कार्यालयमा काम गर्ने जो कोही र कम्प्युटर बेसिक तथा एडभान्स कोर्स सिक्नुहुने सबैका लागि महत्त्वपूर्ण सक्छ। हामीले माइक्रोसफ्ट वर्डमा सोध्न सकिने 30वटा क्वेसनहरू यहाँ छन् र यी क्वेसन हामीले कसरी गर्ने, कसरी सल्भ गर्ने भनेर भिडियो देखाउँदैछौँ। अब जाउँ क्वेसन नम्बर 1 तर्फ। क्वेसन नम्बर 1 मा भनेको छ copy Nepali typing text from question number 1 भनेको छ। अब हामीलाई प्र्याक्टिकल गर्ने क्रममा नेपाली टाइपिङ र अङ्ग्रेजी टाइपिङ दिएको हुन्छ र हामीले टाइप गरेको नेपाली टेक्स्ट अथवा अङ्ग्रेजी टेक्स्टलाई कपी गरेर नयाँ फाइलमा राख्नुपर्ने हुन्छ। जस्तो हामी कहाँ अहिले यहाँ एउटा टेक्स्ट छ, यो टेक्स्टलाई हामीले कपी गर्न सक्छौँ। जस्तो कहिलेकाहीँ कपी गर्ने क्रममा फर्स्ट प्याराग्राफ कपी गर्नुहोस् भनेको हुन्छ अथवा सेकेन्ड प्याराग्राफ कपी गर्नु भनेको हुन्छ अथवा सबै टेक्स्टलाई कपी गर्नुहोस् भनेको हुन्छ। त्यस्तो अवस्थामा हामीले क्वेसनको प्रकृति अनुसार हामीले दिएको टेक्स्टलाई कपी गर्नुपर्ने हुन्छ। जस्तो कहिलेकाहीँ हामीले दुईवटा प्याराग्राफ र हामीले कपी गर्दाखेरि यो माथि सुरुमा क्लिक गर्ने अनि त्यसपछि सिफ्ट हामीले फर्स्ट प्याराग्राफलाई कपी गर्दैछौँ भनिसकेपछि प्याराग्राफको लास्टमा जाने अनि माउसको चाहिँ लेफ्ट क्लिक गरेर यसरी माथि ड्र्याग गर्ने अनि यो सिलेक्ट हुन्छ अनि यसलाई राइट क्लिक गर्ने अनि कपी गर्ने अथवा सर्टकट की कन्ट्रोल सी पनि गर्न सक्छौँ। र हामीले यसलाई कपी गरिसकेपछि नयाँ फाइल अथवा हामीले सुरुमा बनाएको फाइल ओपन गर्ने अनि त्यहाँ लगेर पेस्ट गरिदिने यसरी। र कहिलेकाहीँ हामीलाई सेकेन्ड प्याराग्राफमा फर्म्याटिङ गर भनेको हुनसक्छ। त्यस्तो अवस्थामा हामीले मानौँ नेपाली अथवा अङ्ग्रेजी टाइप मात्र एउटा प्याराग्राफ गरेका छौँ भने यो पहिलो प्याराग्राफलाई नै कपी गरेर हामीले दोस्रो प्याराग्राफ बनाउन सक्छौँ र त्यसैलाई नै कपी गरेर तेस्रो प्याराग्राफ गराउन सक्छौँ। यो त भयो क्वेसन नम्बर 1। अब हामी क्वेसन नम्बर 2 तिर जाउँ। यसमा भनेको छ insert heading in a document भनेको छ र हामीले यो क्वेसनले भनेको हामीले तयार पारेको फाइलमा हेडिङ राख्ने हो। जस्तो हामीले यहाँ राखेका छौँ, यहाँ एउटा डकुमेन्ट हामीसँग छ, यसको माथि हेडिङ राख्नु पर्यो भने के गर्नुपर्छ त्यो देखाउँदैछौँ। त्यसको लागि माथि यी मेनुहरू छन्, यी मेनुमा डबल क्लिक गरेपछि बाँकी रहेका यिन तलका यिन सब मेनु जस्तो देखाउँछ है। अनि डबल क्लिक गऱ्यो भने हराउँछ। त्यसले गर्दाखेरि यदि देखेको छैन भने यसलाई कुनै एउटा मेनुमा क्लिक गर्नु होला, डबल क्लिक, अनि त्यसपछि यसको माथि सबभन्दा टपमा डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि माथि हेडरमा जान्छ र स्विच गर्न लागि डाउन एरो थिच्नुभयो भने फुटरमा जान्छ र अप एरो थिच्नुभयो भने माथि हेडरमा जान्छ। यसरी गर्दा पनि हुन्छ। अथवा हामीले डकुमेन्टकै बिचमा कर्सर भएको अवस्थामा इन्सर्टमा जाने, त्यसपछि यता यहाँ चाहिँ हेडर भनेको छ, यसमा क्लिक गरेर यहाँ दिएको हेडरमध्ये कुनै एउटा हेडर चुज गर्ने अनि त्यसपछि क्लिक गरेर यहाँ हेडर लेख्ने। यसरी हामीले हेडर राख्न सक्छौँ। र हेडरको केसमा पनि कहिलेकाहीँ हामीले हेडरको विभिन्न प्रकृतिहरू अनुसार, जस्तो यहाँ इन्सर्टमा गएर हामीले हेडरमा क्लिक गऱ्यौँ भनेपछि ब्ल्याङ्क 3 कोलम हेडर राख भन्न सक्छ, कहिलेकाहीँ अस्टिन हेडर राख्न भन्न सक्छ, कहिलेकाहीँ ब्यान्डेड हेडर राख्न भन्न सक्छ होइन। त्यसले गर्दाखेरि यी शब्दहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ र यी शब्द ख्याल गऱ्यौँ भनिसकेपछि हामीले टक्क क्लिक गरिसकेपछि यसको प्रकृति अनुसार, यसको नाम अनुसार चाहिँ यसको प्रोपर्टी अनुसार हामीले हेडर चाहिँ यहाँ राख्न सक्छौँ है। अब क्वेसन नम्बर 3 तिर जाउँ। यसमा भनेको छ insert SN bar page number in a document भनेको छ। अब यो क्वेसनले के भनेको छ भने पेज नम्बर राख्न भनेको छ। हामीले बनाएको डकुमेन्टमा पेज नम्बर राख्नु पर्दा हामीले के गर्नुपर्छ भने अघि जसै गरेर इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि यहाँ पेज नम्बर भनेको छ। यो पेज नम्बरमा टप पेजमा राख्ने कि यसको चाहिँ बटममा राख्ने कि त्यसपछि मार्जिनमा राख्ने कि एउटा हामीले चुज गर्न सक्छौँ र कुनै पनि भनेको छैन भने हामीले बटममा राख्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यहाँ भनेको छ अस्टिन पेज नम्बर भनेको छ। त्यस्तो केसमा हामीले यो बटम अफ पेजमा क्लिक गरेर यता हेऱ्यौँ भने यो अस्टिन बार भनेको छ, अस्टिन बार 1 र अस्टिन बार 2 मध्ये हामीले एउटा चुज गर्दा हुन्छ। कहिलेकाहीँ अस्टिन बार लेफ्ट साइड भन्यो भने लेफ्टतिरको छनौट गर्ने, होइन भने राइट साइडको छनौट गर्ने, अथवा जुन भन्छ त्यो हामीले छनौट गऱ्यौँ भनेपछि यसरी पेज नम्बर यसरी दिन्छ। र हामीलाई कहिलेकाहीँ पेज नम्बर मात्र राख्न भनेको छ भने सिधै इन्सर्टमा जाने अनि त्यसपछि पेज नम्बर राखेर बटम अफ पेज चुज गरेर माथिका सिम्पल पेज नम्बर यसरी क्लिक गऱ्यो भने पनि हामीले यसरी राख्न सक्छौँ। र अर्को आइडिया भनेको पेज नम्बर राख्ने भनेको तल चाहिँ फुटरमा क्लिक गर्ने, फुटरमा क्लिक गरिसकेपछि यहाँ माथि छ पेज नम्बर, यो पेज नम्बरमा क्लिक गरेर बटम अफ पेज पहिला चुज गरिदिने, यसरी यहाँ पनि आइसक्यो र यसरी राख्न सक्छौँ। अनि अर्को आइडिया भनेको माथि छ यो क्विक पार्ट्स भनेको छ, यसमा क्लिक गरेर फिल्डमा क्लिक गर्ने अनि यहाँबाट पेज नम्बर सर्च गर्ने। अनि पेज नम्बर सर्च गरिसकेपछि यहाँदेखि कस्तो खाले फर्मेटमा हामीले पेज राख्ने हो त्यो चुज गर्ने अनि ओके गर्ने। यसरी पनि हामीले यहाँ पेज नम्बर राख्न सक्छौँ। र माथि 1 नम्बर आएको छ भने यदि सेक्सन ब्रेक भएको छैन भने अथवा कुनै मिस्टेक छैन भने यसरी क्रमैसँग 1 2 भनेर पेज नम्बर आउँछ। अब हामी क्वेसन नम्बर 4 तिर जाउँ। यसमा के भनेको छ भने create 5 page document and insert page number is below भनिसकेपछि क्वेसन नम्बर 4 ले पेज नम्बर राख्ने र विभिन्न फर्मेटमा राख्ने भनेको छ। र यो क्वेसनको प्रकृति हेर्दाखेरि यहाँ ल्यान्डस्केप ओरिएन्टेसन पनि बनेको छ, पेज नम्बर II 1 2 र फर्स्ट पेजमा पेज नम्बर राख्न भनेको छैन। त्यस्तो केसमा हामीले नयाँ डकुमेन्ट ओपन गर्ने, मानौँ यो डकुमेन्टमा यहाँ हामीले 1 2 3 4 5 लेखेका छौँ। अब हरेकलाई हामीले छुट्टा छुट्टै पेजमा लान्छौँ र त्यति गर्दाखेरि हामीले क्वेसनले भनेअनुसार फरक फरक पेज फरक फरक डिजाइन गर्नको लागि हामीले सेक्सन ब्रेक गर्नुपर्ने हुन्छ। सेक्सन ब्रेक गर्नको लागि कि त 1 को लास्टमा लाने कि त चाहिँ 2 को फर्स्टमा लाने। अनि त्यसपछि सुरुमा हाम्रो होम ट्याबमा एक्टिभ भएको हुन्छ र लेआउटमा जाने अनि त्यसपछि यहाँ ब्रेक भनेको छ, यसमा क्लिक गरेर नेक्स्ट पेज गर्ने। अब यो चाहिँ 2 पेज भयो। अब यसलाई हामीले क्वेसन हेरौँ फेरि एकचोटि। क्वेसन भनेको छ don't insert the page number in first page भनेको छ अनि insert page number is 1 2 in second and third page and landscape orientation भनेको छ। अब हामीले हाम्रो डकुमेन्टमा गएर यो दोस्रो र तेस्रो पेजलाई छुट्टी गरौँ। त्यसको लागि हामीले कुनै ब्रेक गर्नु पर्दैन, मात्र पेज ब्रेक गरे भइहाल्छ। अब 2 पछि कन्ट्रोल इन्टर प्रेस गरौँ अनि यो 3 मा गयो अनि यहाँ 3 को लास्टमा क्लिक गरेर कन्ट्रोल इन्टर प्रेस गरौँ। अब हामी बुझ्नुपर्ने के छ भने 2 र 3 लाई एक ठाउँ गर्ने हो, त्यसले गर्दा यसलाई चाहिँ माथि ब्याक स्पेस प्रेस गरेर यसलाई चाहिँ सेक्सन ब्रेक गरिदिउँ। 3 मा गएपछि 3 को लास्टमा अथवा 4 को सुरुमा क्लिक गर्ने अनि त्यसपछि ब्रेकमा जाने अनि यसलाई चाहिँ सेक्सन ब्रेक गरिदिने, नेक्स्ट पेज गरौँ। अनि त्यसपछि 4 र 5 लाई छुट्टै डिजाइन भनेको छ, त्यसले गर्दा यसलाई चाहिँ फेरि सेक्सन ब्रेक नगरेर पेज ब्रेक गर्दा हुन्छ। यसको लास्टमा क्लिक गरेर कन्ट्रोल इन्टर प्रेस गरौँ। अब यसरी यहाँ तल पनि दिएको छ, 5वटा पेजहरू बनिसकेको छ। अब हामीले के गर्ने भने पहिलो पेजमा पेज नम्बर नराख्ने भनेको छ, त्यसले गर्दा सुरुमा हामी दोस्रो पेजमा जाउँ। दोस्रो पेजमा गएर इन्सर्टमा जाउँ अनि पेज नम्बरमा जाउँ अनि बटम अफ पेज अथवा चाहिँ मार्जिन अथवा जुनसुकै मध्ये एउटा चुज गर्न सक्छौँ। जस्तो हामीले बटम अफ पेजको चाहिँ सेन्टरमा पेज नम्बर राखौँ। यति गर्दाखेरि माथि 2 आएको छ, दोस्रो पेजमा पेज नम्बर 2 आएको छ। र यसमा 2 र 3 नम्बर पेजमा क्वेसनले भनेअनुसार हामीले यो 2 र 3 नम्बर पेजमा चाहिँ 1 र 2 अनि ल्यान्डस्केप ओरिएन्टेसन राख्नु भनेको छ। त्यसले गर्दाखेरि हामीले अब 2 नम्बरमा जाँदाखेरि यसमा 1 आउनु पर्ने हो, त्यसले गर्दाखेरि हामीले यसलाई गर्नुपर्ने के हो भने लिङ्क टु प्रिभियस छ, यसलाई चाहिँ हटाइदिउँ पहिलो काम। अनि त्यसपछि यता माथि पेज नम्बरमा क्लिक गरौँ अनि फर्मेट पेज नम्बरमा क्लिक गरेर यो स्टार्ट एट 1 गरौँ अनि ओके गरौँ। यसरी चाहिँ 1 आएको छ अनि यसलाई क्लोज गरौँ। अब यसको माथि यो पहिलो पेजमा पेज नम्बर नराख्ने भनेको छ र हामीले दोस्रोबाट लिङ्क छुटाइसकेका छौँ, त्यसले गर्दा यसको चाहिँ तल यही फुटरमा क्लिक गरौँ अनि त्यसपछि यो वानलाई यसरी ब्याक स्पेस प्रेस गरेर हटाइदिउँ अनि यसलाई क्लोज गरौँ। पेज नम्बर पहिलो पेजमा पेज नम्बर आएको छैन, दोस्रो पेजमा 1, तेस्रोमा 2। अब यसैमा फेरि सेकेन्ड र थर्ड पेजलाई ल्यान्डस्केप ओरिएन्टेसन भनेको छ, त्यसले गर्दा हामीले अझै काम सकाएका छैनौँ। त्यसले गर्दा यही दोस्रो पेजमा क्लिक गरेर हामीले के गर्ने भने दोस्रो पेजमा क्लिक गरौँ अनि त्यसपछि लेआउटमा जाउँ अनि त्यसपछि यो ओरिएन्टेसन भनेको छ यसलाई चाहिँ ल्यान्डस्केप गरिदिउँ। अब यति गर्दाखेरि तलका सबै पेजहरू ल्यान्डस्केप भएका छन्। त्यसले गर्दाखेरि अन्तिम क्वेसनले के भनेको छ भने प्रोटेक्ट भनेको छ। त्यसले गर्दा सेक्सन ब्रेक भएको हुनाले यो हाम्रो सेक्सन ब्रेक भएको चिजमा चाहिँ यो चाहिँ प्रोटेक्टमै आएको छ र माथिको ल्यान्डस्केप आएको छ। अब यो तेस्रो र चौथो पेजलाई हामीले के गराउने भनेपछि कुनै पनि ओरिएन्टेसन भनेको छैन, यसमा पेज नम्बर हामीले I double I राख्नुपर्ने हुन्छ र I double I राख्नको लागि हामीले के गर्ने भने यो फुटरमा रहेको यो पेज नम्बरमा क्लिक गरौँ अनि त्यसपछि लिङ्क टु प्रिभियस पेजलाई हटाइदिउँ अनि फेरि यहाँ पेज नम्बरमा जाउँ अनि फर्मेट पेज नम्बरमा क्लिक गरौँ अनि यो माथिको नम्बर फर्मेटमा क्लिक गरेर I double I choose गरौँ अनि तल आएर स्टार्ट एट I भन्छ अनि ओके गरौँ। यसरी यसलाई क्लोज गरौँ। अब चाहिँ हामीले यहाँ आई र पाँचौँ पेजमा चाहिँ डबल I भनेको छ। यसरी हेर्दाखेरि पहिलो पेजमा पेज नम्बर छैन, दोस्रो पेजमा 1 नम्बर पेज, तेस्रोमा 2 नम्बर भयो, चौथोमा आई भयो र पाँचौँमा डबल I भयो। यसरी जान्नुपर्ने कुरा के छ भने यदि हामीले फरक खालको डिजाइन गराउने हो, फरक खालको कुरा राख्ने हो भने सेक्सन ब्रेक गर्नु पर्दो रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ। अब हामी अर्को क्वेसनतर्फ जाउँ। क्वेसन नम्बर 5 ले भनेको छ make 3 pages Word document and set different page border in different page भनेको छ। अब यसको लागि हामीले नयाँ एउटा डकुमेन्ट क्रिएट गर्दैछौँ। अब यसमा हामीले तिनवटा फरक फरक पेजलाई फरक फरक पेज बोर्डर राख्ने भनेको छ। त्यस्तो अवस्थामा पनि हामीले सेक्सन ब्रेक गर्नुपर्ने हुन्छ। अघिको क्वेसन जस्तै यसलाई लेआउटमा जाने अनि ब्रेकमा गएर नेक्स्ट पेज गरौँ, दुईवटा पेज भयो। दोस्रो पेजमा गएर फेरि लेआउटमै गएर ब्रेकमा जाउँ अनि नेक्स्ट पेज गरौँ। यसरी दुई पटक पेज ब्रेक गरिसकेपछि तिनवटा पेजहरू यहाँ बनिसकेको छ, तल देखाएको छ। र हामी कुन पेजमा छौँ भन्ने कुराहरू पनि 1 अफ 3, तल गयो भने 2 अफ 3 र लास्टमा गयो भने 3 अफ 3 भनेर यहाँ देखाएको छ। यसरी पनि थाहा पाउन सक्छौँ। अब क्वेसनले भनेअनुसार हामीले तिनवटा पेजमा फरक फरक पेज बोर्डर राख्ने भनेको छ। त्यस्तो लागि हामीले डिजाइनमा जाउँ। यदि तपाईँले चाहिँ माइक्रोसफ्ट अफिस प्याकेजको लोवर भर्जन प्रयोग गर्दै हुनुहुन्छ भने त्यो कुरा चाहिँ यहाँ पेज लेआउटमा हुन्छ। पेज लेआउटको यता चाहिँ पेज बोर्डर भनेको छ, यसमा हुन्छ है त। अब हामी फर्स्ट पेजमा क्लिक गरेको अवस्थामा डिजाइनमा जाउँ। डिजाइनमा गइसकेपछि यहाँ पेज बोर्डर भनेको छ, यसमा क्लिक गरौँ र हामीले फरक फरक पेज बोर्डर भनेको हुनाले एउटा पेज बोर्डर जस्तै बक्स चुज गरौँ अनि पहिलोमा यसलाई चुज गरौँ। अनि तल ख्याल गर्नुपर्ने कुरा के छ भने एप्लाई टु होल डकुमेन्ट भनेको छ, एप्लाई टु this section भनेको छ अनि यसलाई चाहिँ ओके गरौँ। यो पहिलो पेजमा पेज बोर्डर आयो। अब दोस्रो पेजमा जाउँ, फेरि अघि जस्तै यता डिजाइनको लास्टमा पेज बोर्डर भनेको छ, यसमा क्लिक गरौँ अनि त्यसपछि अब नयाँ चाहिँ स्टाइल चुज गरौँ, यहाँबाट मानौँ यस्तो चुज गरौँ अनि यहाँबाट फेरि एप्लाई टु this section गरौँ अनि ओके गरौँ। अब चाहिँ पहिलोमा यस्तो आयो, दोस्रोमा यस्तो पेज बोर्डर आयो। अब हामीले फेरि तेस्रोमा जाऊँ अनि पेज बोर्डरमा क्लिक गरौँ अनि फेरि अर्को स्टाइल यहाँबाट चुज गरौँ अनि यहाँबाट एप्लाई टु this section गरौँ अनि ओके गरौँ। यसरी तिनवटा पेजमा तिनवटा चाहिँ पेज बोर्डरहरू राखेका छौँ। कहिलेकाहीँ हामीलाई यो पेज बोर्डर राख्ने क्रममा पनि मेजर फ्रम टेक्स्ट र मेजर फ्रम एज भनेर दिन्छ। त्यस्तो अवस्थामा जस्तो मानौ यहाँ र्यान्डम टेक्स्ट छ, यो र्यान्डम टेक्स्टको पनि यो टेक्स्टमा पेज बर्डर चाहिँ यो मार्जिनदेखि राख्ने अथवा यो चाहिँ टेक्स्टको नजिकै राख्ने हो, यस्तो पनि सेट गर्न भन्न सक्छ। त्यस्तो अवस्थामा पनि हामीले डिजाइनमै जाने अनि यो पेज बर्डरमा क्लिक गर्ने अनि त्यसपछि यो पेज बर्डर चुज गरिसकेपछि यहाँ तल अप्सन भनेको छ, यसमा क्लिक गर्ने। हालको लागि यो एज अफ पेज भनेको छ, यसलाई चुज गरेर हामीले टेक्स्ट गऱ्यौँ भनेपछि यो चाहिँ टेक्स्टको नजिकैबाट यसरी ओके गऱ्यौँ भनेपछि यसरी नजिकबाट चाहिँ यसरी बर्डर लाउने काम हुन्छ है त। अब हामी क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 ले भनेको छ insert header English typing in a document भनेको छ। अब यसको लागि हामीले पहिले बनाइसकेका छौँ र हामीले बनाएको एउटा डकुमेन्टमा जाउँ र डकुमेन्टमा गएर यसको माथि डबल क्लिक गरौँ अनि त्यसपछि यसको चाहिँ नेपाली टाइप लेखेर कन्ट्रोल ई गरेपछि यो सेन्टरमा चाहिँ नेपाली टाइपिङको चाहिँ हेडर आउँछ। अब क्वेसन नम्बर 7 मा जाउँ। यसले भनेको छ insert footer English typing in document भनेको छ। त्यसको लागि हामीले नयाँ डकुमेन्ट जाउँ। यदि हामीले टेक्स्टहरू कपी गरेका छौँ भने टेक्स्टहरू यहाँ आउँछ र गरेका छैनौँ भनेपछि पनि ठिकै छ। र यसको फुटरमा चाहिँ नेपाली टाइपिङ अथवा इङ्ग्लिस टाइपिङ कुनै पनि टेक्स्ट लेख्ने हो भने तल फुटरमा डबल क्लिक गर्दा पनि हुन्छ। यदि यस्तो गर्न हामीलाई गाह्रो पऱ्यो भने इन्सर्टमा जाने अनि त्यसपछि यहाँ फुटर भनेको छ, फुटरमा क्लिक गरेर यसले दिएका विभिन्न प्रकारका फुटरहरू राख्न सक्छौँ। कहिलेकाहीँ यो अस्टिन फुटर राख भन्छ, कहिलेकाहीँ यो थ्री कलम फुटर राख भन्न सक्छ, त्यसले गर्दा कहिले फेसिट फुटर राख भन्न सक्छ। यी शब्दहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र हामीले यदि टेक्स्ट मात्र लेख्ने हो भनिसकेपछि यो फर्स्टको ब्ल्याङ्कमा क्लिक गर्ने अनि यहाँ चाहिँ इङ्ग्लिस टाइपिङ भनेको छ अथवा नेपाली टाइपिङ भनेको छ, यो लेख्ने अनि यसलाई कता राख्ने, सेन्टरमा राख्ने भने कन्ट्रोल ई, राइट साइडमा राख्ने भने कन्ट्रोल are, left साइडमा राख्ने भने कन्ट्रोल एल, अथवा हामीले यो होम ट्याबमा गएको अवस्थामा यो टेक्स्टमा क्लिक गरेर यसरी माथिबाट यसरी पनि हामीले दायाँ बायाँ बिचमा कहाँ राख्ने हो चुज गर्न सक्छौँ। अब हामी अर्को क्वेसनमा जाउँ। इन्सर्ट वाटरमार्क इन डकुमेन्ट भनेको छ। अब हामीले डकुमेन्टमा वाटरमार्क राख्दैछौँ। जस्तो हामी कहाँ एउटा मानौँ यही डकुमेन्ट छ, यसमा हामीले वाटरमार्क राख्दैछौँ। त्यसको लागि हामीले डिजाइनमा जाउँ। डिजाइनमा गइसकेपछि यहाँ वाटरमार्क भनेको छ। यदि हामीले अफिस प्याकेजको लोवर भर्जन प्रयोग गर्दैछौँ भने त्यो वाटरमार्क राख्नको लागि हामीले पेज लेआउटमा क्लिक गर्नुपर्ने हुन्छ। र हाम्रो डकुमेन्ट यो छ, यसमा हामीले वाटरमार्क राख्दैछौँ। त्यसको लागि डिजाइनमा गयौँ अनि वाटरमार्कमा क्लिक गरौँ। अनि त्यसपछि कस्तो खालको वाटरमार्क, कहिलेकाहीँ यो होरिजेन्टल भन्ने हुन्छ, कहिलेकाहीँ डायगोनल्ली भनेको हुन्छ, कहिलेकाहीँ यो भर्टिकल भनेको हुन्छ। त्यस्तो अवस्था हामीले एउटा चुज गर्ने। कहिलेकाहीँ वाटरमार्कमा पनि टेक्स्ट दिएको हुन्छ, जस्तो यहाँ कन्फिडेन्टल अथवा do not copy सिधै दिएको छ, डिफल्ट दिएको छ र यसलाई यहाँ सेट गर्दा बित्तिकै यहाँ आएको हुन्छ। र यसलाई हामीले एडिट गर्नको लागि दुई तरिकाले गर्न सक्छौँ। कि त माथि वाटरमार्कमा जाने अनि कस्टम वाटरमार्क क्लिक गर्ने अनि त्यसपछि कन्फिडेन्ट लेखेको चिजलाई नयाँ वाटरमार्क यसरी चुज गरेर एप्लाई गर्ने। अनि यसको चाहिँ कलर चाहिँ बदल्ने हो भने यहाँबाट कलर भनेको छ, यसले चाहिँ चुज गर्ने, जस्तो पहेँलो राखौँ अनि एप्लाई गरौँ। अहिले चाहिँ पहेँलो आएको छ। यो एउटा तरिका हो भने अर्को तरिका भनेको हामीले माथि हेडरमा क्लिक गर्ने। हेडरमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ वाटर देखाएको हुन्छ, यसरी डबल क्लिक गर्ने अनि त्यसपछि माथि एडिट टेक्स्ट भनेको छ, यसमा क्लिक गर्ने र यसलाई चाहिँ नयाँ वाटरमार्क, अब यसलाई हटाएर पुरानो वाटर भनौँ अनि ओके गरौँ। अब यो वाटरमार्क बदलिएको छ र यसको पनि विभिन्न किसिमको सेपहरू, यसलाई चाहिँ कसरी अलाइन गर्ने, भर्टिकल्ली अलाइन गर्ने, टेक्स्टहरूको चाहिँ साइज भयो हैन, अनि यसलाई चाहिँ डिरेक्सन घुमाउनु पर्यो भने चाहिँ यसरी घुमाउन सक्ने हैन, यो चाहिँ हामीले गर्न सक्छौँ। त्यसको लागि हामीले यो पेजको सेन्टरमा हाम्रो कर्सर आएको अवस्थामा हामीले सक्दैनौँ, जस्तो यो वाटरमार्क टेक्स्ट यसमा क्लिक गऱ्यौँ भने हुँदैन। त्यसको लागि हामीले यो माथिको हेडरमा क्लिक गर्ने अथवा तल आएर फुटरमा क्लिक गर्ने। त्यति बेला हामीले यो बिचमा क्लिक गरेको भने यो टक्क सेलेक्ट भएको हुन्छ र सेलेक्ट भएर हामीले यहाँबाट यसले दिएका प्रोपर्टीहरू, यसको चाहिँ कलरहरू, यसको चाहिँ आउटलाइन कसरी सेभ गर्ने हैन, यसको साइज के कत्रो बनाउने भन्ने कुराहरू हामीले सेट गर्न सक्छौँ। यसरी हामीले वाटरमार्क सजिलो राख्न सक्छौँ। यो चाहिँ वाटरमार्क टेक्स्ट वाटरमार्क हो भने कहिलेकाहीँ हामीलाई क्वेसनमा इन्सर्ट पिक्चर एज वाटरमार्क भने हुन्छ। त्यस्तो अवस्थामा यो चाहिँ डिजाइनमा जाने अनि वाटरमार्कमा क्लिक गर्ने अनि कस्टम वाटरमार्कमा क्लिक गरिसकेपछि यो माथि टेक्स्ट वाटरमार्क छ हालको लागि। अब हामीले पिक्चर राख्दैछौँ भने पिक्चरमा क्लिक गर्ने अनि चुज पिक्चर क्लिक गर्ने अनि हामीले प्रयोग गरेको डेस्कटपमा अथवा ल्यापटपमा कुनै एउटा लोकेसनबाट एउटा इमेज चुज गर्ने अनि त्यसपछि यसलाई एप्लाई गर्ने। एप्लाई गरिसकेपछि वाटरमा चाहिँ यसरी चाहिँ आइसकेको छ है त। अब हामी क्वेसन नम्बर 9 मा जाउँ। Insert drop cap in second paragraph of document भनेको छ है। सेकेन्ड प्याराग्राफमा चाहिँ ड्रप क्याप राख्ने भनेको छ। त्यसको लागि हामीले मानौँ हामीले नेपाली टाइपिङमा यो एक प्याराग्राफमा त लेखेका छौँ। नेपाली टाइपिङलाई चाहिँ मानौ यो नेपाली टाइपिङको टेक्स्ट हो र एक प्याराग्राफ लेखेका छौँ, तर क्वेसनले के भन्यो भने सेकेन्ड प्याराग्राफमा चाहिँ ड्रप क्याप राख्ने भनेको छ। त्यस्तो अवस्थामा हामीले यो पहिल्यै प्याराग्राफलाई कपी गर्ने, कपी गरिसकेपछि इन्टर प्रेस गर्ने अनि पेस्ट गरिदिने। दुईवटा प्याराग्राफ भए। अब यसको चाहिँ दोस्रो प्याराग्राफको सुरुमा चाहिँ ड्रप क्याप राख्न भनेको छ। यसमा क्लिक गर्ने अनि इन्सर्टमा जाने अनि यहाँ छ ड्रप क्याप भनेको छ, यसमा क्लिक गर्ने अनि यो ड्रप गर्ने कि मार्जिनमा गर्ने, कहिलेकाहीँ ड्रप गर अथवा मार्जिन गर भनेको छ, यो क्लिक गर्ने र योभन्दा यसमा क्लिक गर्दा सेट हुन्छ। र योभन्दा फरक तरिकाले गर्ने हो भने यसैमा गएर ड्रप क्याप अप्सन भनेको छ, यहाँ गएर लाइन कति 3 4 5 देखि यो चाहिँ 10 सम्मको लागि ड्रप हुन सक्छ, यो चुज गर्ने अनि फन्टहरू चुज गर्ने कि नगर्ने त्यो हाम्रो हातमा छ। अनि चुज गरेर ओके गऱ्यौँ भनेपछि यसले चाहिँ कुन साइजमा लाने भन्ने कुरा हुन्छ र यसरी तलबाट ड्र्याग गरेर यसलाई घटाउन बढाउन पनि हामीले सक्छौँ। यसरी हामीले गरिरहँदाखेरि हामीलाई उसले तोकेको भन्दा फरक पर्न सक्छ, त्यसले गर्दा यसरी नगरेर हामीले ड्रपमा गएर कति लाइन भनेको छ, 3 लाइन 4 लाइन भनेको छ भने यसरी यहाँबाट चुज गरेर हामीले ड्रप क्याप राख्न सक्छौँ। र हामीले कहिलेकाहीँ यो ड्रप क्यापको पनि यो सुरुको अक्षरको फन्ट हामीले कलर बदल्ने, यसको चाहिँ ब्याकग्राउन्ड राख्ने भने यसरी यसमा डबल क्लिक गर्ने, डबल क्लिक गरिसकेपछि यो चाहिँ सेलेक्ट हुन्छ। सेलेक्ट गरिसकेपछि होममा जाने अनि यो चाहिँ ब्याकग्राउन्ड बदल्ने हो भने यसरी चुज गर्ने, होइन टेक्स्ट मात्र बदल्ने हो भने हामीले फेरि यहाँबाट यसरी यसको चुज यसरी गर्न सक्छौँ। यसरी चुज गरिसकेपछि यो चाहिँ फरक कलर आएको हुन्छ है त। अब हामी क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 ले के भनेको छ भने यस्तो खालको इक्वेसन राख भनेको छ र यो क्वेसनमा हामीले यहाँ क्लिक गर्दाखेरि इक्वेसन राख्दाखेरि यो साइडमा बर्डरहरू आएको छ र हामीले a square plus b square बराबर सी स्क्वायर भनेको छ। मानौँ हामीले यसको तल चाहिँ a square plus b square is equal to c square, यसरी पनि हामीले a square plus b square बराबर सी स्क्वायर लेखेका छौँ, तर यो इक्वेसनको रूपमा यसले काम गर्दैन है। यस्तो अवस्थामा हामीले सिधै सुपर स्क्रिप्ट र सब स्क्रिप्ट प्रयोग नगरेर हामी इन्सर्टमा जाने, इन्सर्टमा गएर यो लास्टमा छ इक्वेसन भनेको छ। यदि हामीले सामान्य खालको यस्तो इक्वेसन दियो भने त सजिलो भइहाल्यो र कहिलेकाहीँ जाँचकले के गर्छ भने यहाँ सिस्टमै भएका चाहिँ इक्वेसन राख्न भन्छ, त्यसले गर्दा यसरी इक्वेसनमा क्लिक गरेर हेरौँ एकपटक कुनै एउटा इक्वेसन छन् भने टक्क क्लिक गरिदिउँ, हाम्रो काम सिद्धिहालिदिन्छ। यदि यसले यस्तो भनेको छैन भने हामीले के गर्ने भने इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि यो इक्वेसनमा क्लिक गर्ने अनि त्यसपछि कुनै एउटा स्याम्पल चुज गर्दा पनि हुन्छ हैन। स्याम्पल चुज गरिसकेपछि मानव अहिले यो न्यू इन्सर्ट न्यू इक्वेसन भनेको छ, यसमा क्लिक गरौँ। अब चाहिँ यहाँ चाहिँ ब्ल्याङ्क इक्वेसन आएको छ, इक्वेसनको लागि ठाउँ आएको छ। यसमा हामीले अब चाहिँ फ्र्याक्सन गराउने हो कि फ्र्याक्सन गराउने हो भने यहाँबाट चुज गर्न सक्छौँ कुनै एउटा फ्र्याक्सन होइन। 1 बाई बी गर्नु पऱ्यो भने यो चुज गर्ने होइन, 1 बाई बी अनि यहाँ 1 बाई बी भयो। अब चाहिँ फेरि नयाँ राख्ने हो भने उतातिर यो लेफ्ट एरोमा क्लिक गर्ने, यता गयो। अब प्लस गरौँ। अब यसमा फेरि कुनै एउटा यस्तो प्रकृतिको राख्ने हो, ए स्क्वायर प्रकृति राख्ने हो भने यसमा क्लिक गरौँ। अब यस यतापट्टि आऊँ अनि ए भयो, उतापट्टि जाऊँ फेरि अनि 2 लेखौँ, ए स्क्वायर भयो। अनि फेरि राइट एरो क्लिक गरिसकेपछि उता सेट हुन्छ अनि यसमा प्लस लेख्ने। अनि त्यसपछि कहिलेकाहीँ सिम्बोल राख्न भनेको हुन्छ, ती सिम्बोलहरू यहाँ माथि छन्, कहिले अल्फा बिटा गामा है, त्यस्ता सिम्बोलहरू माथि छन्। यी सिम्बोलहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। यसरी हामीले इक्वेसन सेट गर्न सक्छौँ। त्यसले गर्दाखेरि कुन इक्वेसनमा कस्तो खालको सिम्बोल प्रयोग गर्ने अथवा कस्तो खालका चिजहरू प्रयोग गर्ने भन्नको लागि हामीले यो इक्वेसन भन्ने सेक्सनमा गएर हामीले पटक पटक प्रयास गऱ्यौँ भनेपछि ब्राकेट राख्ने हो कि फ्र्याक्सन राख्ने हो कि इन्टिजर राख्ने हो कि होइन, एसएन राख्ने हो कि अनि लिमिट र लग राख्ने हो कि होइन, ती कुराहरू यहीँ दिएको हुन्छन्। बल्ल मात्र हामी चाहिँ फेमिलियर हुन्छौँ र हामीले तोकेको समयमा काम गर्न सक्छौँ। अब हामी क्वेसन नम्बर 11 मा जाऊँ। Replace all the documents text with प्रमाणपत्र इन अ डकुमेन्ट भनेको छ। अब यसले भन्न खोजेको के हो भने हामीसँग मानौँ एउटा डकुमेन्ट छ, अहिले ऱ्यान्डम टेक्स्ट लिउँ। अब मानौँ हामीसँग यस्तो खालको डकुमेन्ट छ, यस्तो खालमा भएको यो डकुमेन्ट त भयो, यो डकुमेन्ट भने एउटा मानौँ एउटा वर्ड छ। अब यी वर्ड सबै वर्डलाई हामीले के गर्ने, रिप्लेस गरेर प्रमाणपत्र गराउने है। यस्तो केसमा हामीले के गर्न सक्छौँ भने अब केलाई रिप्लेस गर्ने हो त्यो थाहा पाउनु पर्यो पहिला। जस्तो डकुमेन्टलाई रिप्लेस गर्ने हो भने यो डकुमेन्टलाई सेलेक्ट गरिहालौँ है, डबल क्लिक गरेर सेलेक्ट हुन्छ अनि कन्ट्रोल सी गरौँ अनि कन्ट्रोल एच गरौँ, सर्टकटबाट जाने हो भने। होइन भने यो डकुमेन्टलाई कपी गरिसकेपछि यो होमकै लास्टमा रिप्लेस भनेको छ, यसमा क्लिक गर्ने अनि माथि आफै आइहाल्छ अनि डकुमेन्ट भयो। अब केले रिप्लेस गर्ने भन्दाखेरि प्रमाणपत्रले। अब प्रमाणपत्र सेलेक्ट गरेर अब रिप्लेस अलमा क्लिक गरौँ अनि ओके गरिसकेपछि यसले यस भन्छ अनि ओके गरौँ अनि यसलाई क्लोज गरौँ। अब चाहिँ हेर्नु त डकुमेन्ट भनेको ठाउँ सबैमा चाहिँ प्रमाणपत्र प्रमाणपत्र आएको छ। यसरी हामीले हजारौँ पेजको डकुमेन्टमा पनि एकै क्लिकमा हामीले कुनै पनि एक प्रकृतिको टेक्स्टलाई अर्को प्रकृतिमा बदल्न सक्छौँ है त। अब भनेको छ make all the Word document italic and red color in whole document भनेको छ। अब फेरि माथिल्लो जस्तो क्वेसनमा के भन्यो भने यो 1000 पेजको डकुमेन्ट छ र यसमा जहाँ डकुमेन्ट भन्ने अक्षर छ यसको कलर चाहिँ रेड गराउने, यसरी रेड गराउने प्लस यसलाई चाहिँ इटालिक पनि गराउने है। अब यसरी हामी डकुमेन्ट खोज्दै खोज्दै जाउँ डकुमेन्ट। अब हेर्नु है, यसले डकुमेन्ट हाइलाइट गर्यो, यसरी सिलेक्ट गर्दै जाउँ, रातो लगाइदिउँ अनि इटालिक गरौँ। अब अर्को टेक्स्ट कहाँ छ, यहाँबाट फेरि चुज गरौँ, इन्टर प्रेस गर्दा बित्तिकै यसले यहाँ देखायो, यसरी रातो कलर लगायौँ अनि यसलाई इटालिक गरौँ। अब एक दुई पेजको डकुमेन्ट छ भने त यसरी म्यानुअली गर्दा ठिक हुन्छ, तर हामीसँग 1000 पेजको डकुमेन्ट छ भने हामीलाई गाह्रो पर्छ। त्यस्तो अवस्थामा वर्डले एउटा फेसिलिटी दिएको छ, सबै टेक्स्टलाई एउटै प्रकृतिको टेक्स्ट छ भने एकैपटक त्यसको चाहिँ फर्मेटिङ बदलिदिने। अब हेरौँ है, यो डकुमेन्टलाई रेड र इटालिक बनाउनु भनेको छ। पहिला यसलाई कपी गरौँ अनि कन्ट्रोल एच प्रेस गरौँ। अब यहाँ हामीले फाइन्डमा क्लिक गरौँ अनि तल फाइन्डमा क्लिक गरेर मेन डकुमेन्टमा क्लिक गरौँ। यसले सबै सेलेक्ट गरेको छ, हेर्नु त भइपरेको। अब यति हुँदा हुँदै अब हामीले के गरौँ भने यसलाई यता सारेर रेड लगाइदिउँ अनि यता इटालिक लगाइदिउँ। अब यसलाई क्लोज गरिदिउँ। ल हेर्नु त सबैमा चाहिँ रेड र इटालिक भएको छ नि त डकुमेन्ट भन्ने कुरा। अब हामीलाई अर्को क्वेसन भनेको छ 13मा, insert bubble shape call out and write hello friends in it भनेको छ। हामीले डकुमेन्टलाई फर्मेटिङ गर्ने क्रममा, डकुमेन्टमा हामीले प्र्याक्टिकल गर्ने क्रममा कहिलेकाहीँ कल आउट सेप राख भन्छ अनि त्यसमा लेख भनेको छ। त्यस्तो अवस्था हामीले इन्सर्टमा जाने, इन्सर्टमा गएर यहाँ सेप भनेको छ, सेप्स भनेको छ, यसमा क्लिक गर्ने। अनि तल छ है कल आउट भनेको छ। अब कल आउट मध्ये पनि कहिलेकाहीँ यस्तो क्लिक गर्ने बित्तिकै स्पिच बबल ओबल भनेको हुन्छ, अनि पछि स्पिच फेरि त्यसपछि रेक्टेङ्गुलर भनेको हुन्छ होइन। यसले जस्तो प्रकृति भनेको हुन्छ त्यस्तो प्रकृति हामीले चुज गर्नुपर्ने हुन्छ। र नबन्ने केसमा हामीले स्याम्पल एउटा कल आउटमा गएर तल एउटा स्याम्पल लियौँ अनि यसलाई चाहिँ यसरी ड्र्याग गरिदिउँ। अनि हामीले यहाँ हेलो फ्रेन्ड्स यसरी साइज बढाउन सक्छौँ, यसलाई तलमाथि गर्न सक्छौँ, यसलाई चाहिँ यसरी तान्न सक्छौँ। अब यति मात्र गरियो भनेपछि यसलाई हामीले लेख्न सक्छौँ। र कहिलेकाहीँ यही लेखेको यो कल आउटलाई सेन्टरमा राख भन्ने हुन्छ। सेन्टरमा हामीले यसरी ड्र्याग गरेर अनुमानित सेन्टर त हुनसक्छ। कहिलेकाहीँ यो पेजको सेन्टरमा, कहिलेकाहीँ यो तलमाथि हाइट वाइजको सेन्टरमा, मिडिलमा भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि डकुमेन्टलाई हेरेर हामीले यसरी प्लस आएको केसमा माथि ड्र्याग ड्रप गऱ्यौँ भने त आउँछ, तर खासमा रियल्ली सेन्टर नहुन सक्छ, यो चाहिँ तलमाथि हुनसक्छ। त्यस्तो अवस्था हामीले यसलाई डबल क्लिक गर्ने, डबल क्लिक गरिसकेपछि यहाँ छ सेप फर्मेटमा गएर अलाइन छ, यसको चाहिँ अलाइन सेन्टर गर्ने पहिला। अब यसको फेरि तलमाथि हो भने अलाइन मिडिल गर्ने, अलाइन मिडिल गरिसकेपछि यो चाहिँ यो पेजको सेन्टर भागमा आएको हुन्छ। अब यही कल आउटलाई पनि हामीले विभिन्न खालको कलरमा, विभिन्न खालको चाहिँ साइजमा, सेपमा होइन, यसका आउटलाइनहरू बदल्ने कुराहरू छ, यसको चाहिँ वाइट बढाउने कुरा छ बर्डरको होइन, अनि यसको चाहिँ सेपलाई इफेक्ट दिने कुराहरू छ होइन। यी चाहिँ हामीले यसको चाहिँ सेप फर्मेटमा गएर गर्न सक्छौँ। अब कहिलेकाहीँ यसको चाहिँ डिजाइन बदल्नु पर्ने हुन्छ। डिजाइनमा पनि अब कहिलेकाहीँ यसलाई चाहिँ टेक्स्टको तलमाथि राख्नुपर्ने हुन्छ। त्यसको अवस्थामा यहाँ चाहिँ ऱ्याप टेक्स्ट भनेको छ। ऱ्याप टेक्स्टमा गएर हामीले in front of text, tight, square एउटा गर्न सक्छौँ। अनि त्यसै गरी यो टेक्स्टको चाहिँ कहिले डिरेक्सन बदल्नु पर्ने हुन्छ, तेर्सरी लेखेको छ, ठाडै लेख्नुपर्ने हुन्छ। त्यस्तो अवस्था हामीले यसमा टेक्स्टमा जाने, यो सेपभित्र टेक्स्टमा सेलेक्ट गरिसकेपछि माथि सेप फर्मेटमा एक्टिभ भएको हुनुपर्ने हुन्छ। अनि त्यसपछि यो टेक्स्ट डिरेक्सन भनेको छ, यसमा क्लिक गर्ने अनि कसरी राख्ने त भन्ने कुराहरू यसरी यहाँ रोटेट गरेर यहाँ यसले देखाइदिन्छ है। अब योभन्दा बढी डिरेक्सन हेऱ्यौँ भने टेक्स्ट डिरेक्सनमा अप्सनमा क्लिक गर्ने अनि हामीले यहाँबाट यसरी चुज पनि यसरी गर्न सक्छौँ है त। अनि ओके गरिसकेपछि यो चाहिँ सेट हुन्छ। अब अर्को क्वेसनमा जाउँ। यसमा भनेको छ insert table of content at the first or last of page. डकुमेन्टको first अथवा लास्ट पेजमा हामीले टेबल अफ कन्टेन्ट राख्ने भनेको छ। जस्तो टेबल अफ कन्टेन्ट राख्न लागि हामीले रेफरेन्समा क्लिक गर्ने, रेफरेन्समा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ टेबल अफ कन्टेन्ट भनेको छ। यसमा विभिन्न खालका फर्म्याट छन्, अटो फर्म्याट, यिनीमध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। र हालको लागि हामीसँग कुनै पनि कुराहरू छैन, त्यसले गर्दाखेरि table of content no data, no table of content entity found भनेको छ। यस्तो अवस्था हामीले टेबल अफ कन्टेन्ट अटो ल्याउनका लागि हामीले हेडरमा बदल्नु पर्ने हुन्छ है। हेडरमा बदल्यौँ भनेपछि बल्ल चाहिँ टेबल अफ कन्टेन्ट अटोमेटिक आउँछ। त्यसको लागि हामीले header 1, header 2, header 3, header 4 गरौँ। अब यी हेडर लेखेर मात्र हुँदैन, यसलाई सेलेक्ट गरेर हेडरमा बदलौँ, होममा जाउँ अनि यो हेडरमा क्लिक गरिदिउँ, अथवा हामीले सर्टकटबाट पनि हामी यसलाई बदल्न सक्छौँ है त। अब हामी हेडरमा बदलिसकेका छौँ र पनि यहाँ टेबल अफ कन्टेन्ट आएको छैन। यदि हामीले पहिले सेट गरेका छौँ भने अपडेट टेबलमा जाऊँ, यसमा क्लिक गर्ने बित्तिकै यसरी कुन हेडर कहाँ छ भनेको छ। अहिले यहाँ पेज नम्बर 111 लेखेको छ। मानव हामी यसलाई पेज ब्रेक गरिदिउँ, यसरी यसरी पेज ब्रेक गरौँ, यसरी पेज गऱ्यौँ, पेज ब्रेक गरेका छौँ। यहाँ चारवटा पेज आएका छन् र लास्टको यो चाहिँ हेडर 4 भन्ने कुराहरू पेज 4 मा आउनुपर्ने हुन्छ, तर यहाँ आएको छैन। अब हामीले यसलाई फेरि अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि अपडेट टेबलमा क्लिक गरौँ अनि अपडेट इन्टायर टेबलमा क्लिक गरेर ओके गरिसकेपछि 1 2 3 4 कति पेजमा आउने भन्ने कुरा यहाँ देखाउँछ। अनि कहिलेकाहीँ हेडर 1 छ, अब हेडर 2 भएको केसमा के हुन्छ हेरौँ है त। हेडर 2। अब यसलाई हेडर 1 नम्बर माथिबाट हेडिङ 2 मा बदल्नु। पहिला हेडिङ 2 मा बदलिसक्दा बित्तिकै अब यहाँ आएको छैन, फेरि पनि यसलाई अपडेट गर्नुपर्ने हुन्छ। क्लिक गरौँ अनि अपडेटमा क्लिक गरेर इन्टायर टेबलमा क्लिक गरौँ अनि ओके गरौँ। अब हेर्नु त हेडिङ 2 मा लेखेका कुराहरू यसरी थोरै यसले चाहिँ मार्जिन लिएको छ र हेडिङ 1 को कुराहरू मार्जिन नलिकन यसरी आएको छ। र यसमा पनि अर्को हेडिङ 3 लेखौँ भने हेडिङ 3 गरायौँ, यसको प्रकृति चाहिँ हेडिङ 3 भयो भने अब फेरि यसलाई अपडेट गरौँ। अपडेट टेबलमा क्लिक गरेर ओके गर्ने र हेर्नु त हेडिङ 3 यसरी आएको छ। र यस्तो खालको फर्मेटमा अझ पनि हामीले फर्मेट बदल्ने हो भनिसकेपछि हामीले के गर्न सक्छौँ भने यहाँबाट बदल्न सक्छौँ। यस्तो खाले फर्मेटमा बदल्न सकियो होइन। यहाँ हामीले आफ्नो किसिमले टाइटलहरू राख्न सक्यौँ पेज नम्बरमा होइन, अनि त्यसपछि आफ्नो किसिमले यहाँ राख्न सक्यौँ। यसरी पनि हामीले टेबल अफ कन्टेन्ट गर्न सक्छौँ। र टेबल अफ कन्टेन्ट हामीले कस्तो अवस्थामा गर्न सक्छौँ भने हामीले एउटा चाहिँ थेसिस लेख्दैछौँ अथवा डकुमेन्ट तयार पार्दैछौँ, एउटा बुक बनाउँदैछौँ भने अटोमेटिकली यसरी हेडिङ राख्ने बानी गऱ्यौँ भने टेबल अफ कन्टेन्ट बनाउन एकदमै सजिलो हुन्छ। र यसरी गरिरहँदाखेरि यसलाई पिडिएफमा बदल्यो भने पनि जस्तो हेडिङ 1मा हेडिङ 3मा यसरी क्लिक गर्ने बित्तिकै यो चाहिँ हेडिङ 3मा जान्छ कि होइन। अब हेडिङ 4मा क्लिक गरौँ, हेडिङ 4मा यसरी तल जान्छ। यसरी हामीलाई माथि टेबल अफ कन्टेन्टमै छँदाखेरि कुन हेडरमा जाने कुराहरू सजिलो हुन्छ। र यसरी हेरेर राख्दाखेरि कन्ट्रोल एफ गर्ने भने पनि हामीले कन्ट्रोल एफ गर्ने बित्तिकै पनि हामीले के गर्छौँ भने यसरी कुन हेडिङ छ, जस्तै हेडिङ 3मा जाने, हेडिङ 4मा जाने होइन, हेडिङ 2मा जाने भन्ने कुराहरू यसरी क्लिक गर्ने बित्तिकै पनि आफ्नो हेडिङमा जान्छ। र कुन हेडिङमा कुरा हाम्रो बिग्रिएको छ ती कुराहरू पनि हामीले सच्याउन सक्छौँ। त्यसले गर्दाखेरि हामीले डकुमेन्ट तयार पारिरहँदाखेरि यो टेक्स्ट ठुलो हुँदैमा हेडिङ हुने होइन है, ठुलो टेक्स्ट हुँदैमा यसको हेडिङ 1 र सानो टेक्स्ट हुँदैमा हेडिङ 2 र सबभन्दा सानो हुँदैमा प्याराग्राफ हुने होइन। र माथि दिएको यो होम मेनुमा दिएको यिनी डिजाइन जति पनि छन् यिनी हेडिङ चुज गर्नुपर्ने हुन्छ है। अब हामी क्वेसन नम्बर 15मा जाऊँ। Insert two text box and link them when text box is full with text, rest of text will automatically move to the second text भनेको छ। यो क्वेसनले के भन्यो भन्दाखेरि दुईटा टेक्स्ट बक्स राख्ने र एउटा टेक्स्टमा लेखेका कुराहरू फुल हुने बित्तिकै अर्को टेक्स्टमा अटोमेटिकली जाने भनेको छ। त्यसको लागि हामीले इन्सर्टमा जाऊँ अनि टेक्स्ट बक्स लियौँ अनि दुईटा टेक्स्ट बक्स हामीले यसरी लिइहाल्यौँ। अब यसैलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्दा पनि हुन्छ अथवा माथिदेखि फेरि इन्सर्टमा गएर टेक्स्ट बक्स लिने अनि ड्रा टेक्स्ट बक्स क्लिक गरेर यसरी ड्र्याग गर्ने। अब हामीले क्वेसनले के भनेको छ भने यो टेक्स्ट बक्समा हामीले अक्षर लेख्यौँ, मानौँ यो अक्षर लेख्यौँ, यति लेख्ने बित्तिकै अब चाहिँ बाँकी रहेको टेक्स्टहरू यो बक्समा जानु पर्यो भनेको छ। तर हामीले लेखेपछि अक्षर यहाँ लुके पल्लो टेक्स्टमा गएनन्। यस्तो केसमा हामीले के गर्ने भने क्वेसनले के भनेको छ भने यो पहिलो टेक्स्ट बक्समा लेखेका कुराहरू यदि यो टेक्स्ट बक्स फुल भयो भने दोस्रोमा जाने भनेको छ है। अब त्यसको लागि हामीले पहिलो टेबलमा क्लिक गर्ने, टेबलमा क्लिक गरिसकेपछि सेभ फर्मेट एक्टिभ भएको छ यसमा क्लिक गर्ने फेरि, अनि क्रिएट लिङ्क भनेको छ यसमा क्लिक गर्ने अनि दोस्रो टेबलमा ल्याएर ड्र्याग गरिदिने। अब हामीले यो टेक्स्ट बक्समा कुराहरू लेखौँ। अब यसरी कुरा लेखिरहँदाखेरि यो टेक्स्ट बक्स फुल हुने बित्तिकै दोस्रो पेजमा आफै गएको छ, हेर्नु त। अब यो दोस्रो पेजको फेरि यसरी हटायौँ भने पहिलो पेजको हट्यो, दोस्रो पेजको यसरी फुल भयो भने तेस्रो पेजमा दोस्रो पेजमा गयो। अब फेरि यो टेक्स्ट बक्स फुल हुने बित्तिकै दोस्रोमा लाने हो भने फेरि अर्को एउटा टेक्स्ट बक्स चुज गरौँ अनि यो पहिलो टेक्स्ट बक्समा क्लिक गरौँ अनि क्रिएट लिङ्क भनेको छ यसमा क्लिक गरौँ अनि यो तेस्रोमा क्लिक गरिदिउँ। अब फेरि यसमा हामीले टेक्स्टहरू लेखौँ, हेर्नु त यसरी चाहिँ तेस्रो पेजमा आफै गएको छ। ल, यो तरिकाले हामीले एक टेक्स्ट बक्स र अर्को टेक्स्ट बक्स बिच रिलेसन क्रिएट गर्न सक्छौँ है त। क्वेसन नम्बर 16 ले भनेको छ insert hyperlink loksewa.com in first word of a document भनेको छ। हामीले डकुमेन्ट तयार पार्छौँ, डकुमेन्ट तयार मानौँ एउटा डकुमेन्ट छ। ल, यो डकुमेन्टको क्वेसनले भनेअनुसार डकुमेन्टको पहिलो वर्डमा हाइपरलिङ्क बना भनेको छ। त्यसको लागि हामीले पहिलो वर्डलाई सिलेक्ट गर्ने अनि इन्सर्टमा जाने अनि इन्सर्टमा यहाँ लिङ्क भनेको छ, यसमा क्लिक गर्ने। यसमा गएको बेलामा हामीले एक्जिस्टिङ वेब पेज क्लिक गर्ने र हामीले लोकसेवा.com भनेको छ, https lokseva.com यति हानेर ओके गर्ने। अब हामीले यसमा क्लिक गर्ने बित्तिकै हाम्रो लिङ्क यसरी ब्राउजरबाट खुल्छ। यदि हामीले त्यसरी नगरेर सिधै सर्टकटबाट पनि हाइपरलिङ्क बनाउन सक्छौँ। भिडियोमा क्लिक गरौँ, यसरी कन्ट्रोल के गरौँ। अब हामीले hyperlink existing web page or file भनेको छ। कुनै पनि हामीले दिएको टेक्स्टलाई सेलेक्ट गर्ने बित्तिकै, क्लिक गर्ने बित्तिकै कुनै एउटा नयाँ डकुमेन्ट खोल्ने, नयाँ वेब पेज खोल्ने हो भने एक्जिस्टिङ फाइल्स अरू पेजमा क्लिक गरेर यहाँ लेख्ने अथवा यहाँबाट फाइलहरू चुज गर्न सक्छौँ। यदि हामीले एउटै डकुमेन्टमा पनि तलबाट माथि माथिबाट तल सार्ने हो भने प्लेस इन this document छ, यसमा क्लिक गर्ने र यसका हेडिङहरू छन् भने हेडिङमा क्लिक गरिसकेपछि यो चाहिँ आफ्नो ठाउँमा जान्छ। यदि क्रिएट न्यू डकुमेन्ट गर्ने हो भने यसमा क्लिक गर्ने, यसको नाम दिने, नयाँ डिओसी क्लिक गरौँ अनि यसलाई ओके गरौँ। यदि इमेल क्रिएट गर्ने हो भने इमेलमा क्लिक गर्ने अनि इमेल एड्रेस दिने अनि सब्जेक्ट दिएर ओके गरिसकेपछि यो चाहिँ कसलाई पठाउने भन्ने कुरा यहाँ लेख्ने अनि त्यसलाई जान्छ। हालको लागि हामीले नयाँ डकुमेन्ट क्रिएट गर्दैछौँ, मानौँ यसमा सेलेक्ट गरेर ओके गरौँ। अब हामीले त्यसमा क्लिक गर्ने बित्तिकै नयाँ डकुमेन्ट, ल आफै चाहिँ नयाँ डकुमेन्ट बन्नको लागि यहाँ जान्छ, फाइलको नाम पनि अटोमेटिक आइदिन्छ है। यसरी हामीले हाइपरलिङ्क राख्न सक्छौँ। हाइपरलिङ्क एउटै डकुमेन्टभित्र, एउटै कम्प्युटरभित्र र चाहिँ ब्राउजरबाट खोलिने गरी वेब पेजमा चाहिँ लिङ्क गर्न सक्छौँ। अर्को क्वेसन छ, insert page number at center of heading, center text at right align, name at left align. अब यसले के भन्यो भने insert page number at center on heading है, हेडिङको सेन्टरमा पेज नम्बर राख्ने, center text right align, right अलाइनमा चाहिँ सेन्टर टेक्स्ट भन्न यो शब्द राख्ने अनि लेफ्ट अलाइनमा चाहिँ नेम राख्ने। अब त्यसको लागि नयाँ डकुमेन्टमा जाउँ अनि के भन्यो भने यसको माथि यसमा क्लिक गर्ने बित्तिकै यसरी एक नम्बर अनि त्यसपछि यसरी सेन्टर अलाइन के अरे सेन्टरमा पेज नम्बर राख्ने भनेको छ। कहिलेकाहीँ हाम्रो बानी के हुन्छ भने अनि यसरी स्पेस स्पेस गरेर स्पेस स्पेस गर्ने अनि त्यसपछि नेम भन्यो अनि यसको चाहिँ लेफ्ट साइडमा चाहिँ RIGHT right align यस्तो भने स्पेस स्पेस गर्ने गर्छौँ। यसो गर्ने होइन है, यसो गर्दा हाम्रो चाहिँ समय बर्बाद पनि हुन्छ। यो चाहिँ फेरि यसले पेज नम्बरको रूपमा पनि काम गर्दैन। नयाँ पेज मानव इन्सर्ट भएको छ भने यो चाहिँ 2 आएन है नि त यहाँ, त्यसले गर्दा यो स्टाइलले हामीले पेज नम्बर राख्न सक्दैनौँ क्वेसनले भनेअनुसार। त्यसको लागि हामीले के गर्ने भने पहिला यसलाई हटाइदिउँ अनि त्यसपछि इन्सर्टमा जाउँ। इन्सर्टमा गएर यो हेडर भनेको छ, हेडरमा क्लिक गरौँ अनि यो ब्ल्याङ्क 3 कोलम भनेको छ, यसमा क्लिक गरौँ। अब पेजको हेडरको सेन्टरमा के राख्ने भनेको छ, पेज नम्बर भनेको छ, यो सेन्टरमा क्लिक गरौँ अनि त्यसपछि यहाँ माथि भनेको छ क्विक पार्ट्स भनेको छ, यसमा क्लिक गरौँ अनि फिल्डमा क्लिक गरौँ अनि यहाँबाट पेज सर्च गरौँ है। पेज सर्च गरिसकेपछि अब कस्तो खाले पेज नम्बर दिने हो यसरी चुज गरौँ। हामीले जस्तो I double I ठुलोमा दिउँ अनि ओके गरौँ, पेज नम्बर आयो। अब यसको चाहिँ लेफ्ट साइडमा मानौँ सेन्टर अलाइन भनेको छ अथवा कुनै एउटा टेक्स्ट भनेको छ यहाँ लेख्ने, यतातिर राइटमा चाहिँ हाम्रो नाम लेखौँ। अब यसलाई क्लोज गरिदिउँ। अब नयाँ पेज क्रिएट गर्ने बित्तिकै तल चाहिँ डबल I भन्यो, त्यसै गरी टेबल I भन्यो, यसरी चाहिँ अटोमेटिकली चाहिँ पेज नम्बर थपिँदै जान्छ। अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भनेको छ भने insert following art on document भनेको छ। यस्तो खालको आर्ट डकुमेन्टमा बनाउने भनेको छ है। अब त्यो कसरी गराउने त? त्यसको लागि हामीले इन्सर्टमा जाउँ। इन्सर्टमा गएर कहिलेकाहीँ हाम्रो के बानी हुन्छ भने सेपमा जाने अनि यस्तै घुमेका घुमेका कुराहरूलाई चाहिँ ल्याए जस्तो गर्ने, अनि कहिलेकाहीँ फेरि चाहिँ यसरी इन्सर्टमा गएर सेप गएर यस्ता कुराहरू लिने, यिनलाई घुमेका टेक्स्टहरू यसरी ल्याएर गराउने कुरा हुन्छ। यसरी गराउँदा हाम्रो चाहिँ टाइम वेस्ट पनि हुन्छ र उसले भनेअनुसारको चित्र नबन्न सक्छ। त्यसले गर्दाखेरि वर्डले दिएको फिचर के छ भने स्मार्ट आर्टहरू हामीले एड गर्न सक्छौँ। त्यसको लागि इन्सर्टमा जाउँ अनि स्मार्ट आर्ट भनेको छ। स्मार्ट आर्टमा पनि हामीले कस्तो खालको यो अलमा क्लिक गरेपछि यहाँ सबै दियो र क्याटेगोरी अनुसार यहाँ चाहिँ लिस्टमा गराउने हो भने यस्तो खालको छन् यी लिस्टमा ग्राफिक्सहरू। अनि प्रोसेस जाने हो भने प्रोसेसका यहाँ छन्, साइकलमा जाने हो भने यहाँ छन्, हाम्रो चाहिँ यस्तो खालको चित्र बनेको छ। हायरार्की जाने हो भने यसरी जाने, कहिलेकाहीँ फ्यामिलीको हायरार्की, स्कुलको सरहरूको हायरार्की है, त्यो हायरार्की दिने हो भने यहाँबाट चुज गर्न सक्छौँ। रिलेसन कस्तो छ भने यहाँ जाने, अनि म्याट्रिक्स गराउने भने यहाँ जाने, कहिलेकाहीँ पिरामिड पनि राख्न मन सक्छ, त्यस्तो अवस्थामा पिरामिडमा जाने, अनि चाहिँ भर्टिकल अथवा हरिजेन्टल अथवा चाहिँ अप डाउन डाउन एरो, अब यसको प्रकृति अनुसार कस्तो खालको राख्ने यहाँ जाने र पिक्चर राख्ने हो भने यहाँ त यसरी क्लिक गरेर यहाँबाट सेपहरू राख्न सक्छौँ। हाललाई हामीलाई चाहिँ के छ भने साइकल भनेको छ, साइकल सेप दिएको छ, यसमा मानव क्लिक गरौँ अनि ओके गरौँ। अब यो आयो है त। अब हामीले यसको यो टेक्स्ट एडिट गर्नको लागि ठ्याक्कै यो टेक्स्ट बक्समा क्लिक गर्ने बित्तिकै 1 2 यसरी पनि हुन्छ। अर्को कुरा चाहिँ टेक्स्टलाई त्यसरी क्लिक नगरी यसमा क्लिक गरेर नगरिकन हामीले त टेक्स्ट प्यान भन्नु सक्छ, यसमा क्लिक गरेर पनि यसरी दियो भने अब डाउन एरो च्याप्ने अनि 3 अनि डाउन एरो च्यापेर 4 अनि 5। अब चाहिँ मानव 6 चाहिएको छ भने यहाँबाट इन्टर च्याप्ने अनि 7 ल, अनि जति जति बढाउने हो इन्टर इन्टर च्याप्ने अनि नामहरू यसरी लेख्दै गयो भने यसको चाहिँ साइज चाहिँ बढ्दै जान्छ है यसरी। अनि हटाउनु पर्यो भने ब्याक स्पेस च्यापेर हटाइदिने है त। अब यो आर्टमा के छ भने यो डिरेक्सनहरू यसरी क्लकवाइज घुमेका छन्। अब यो डिरेक्सनलाई हामीले एन्टी क्लकवाइज घुमाउनु पर्ने हुन्छ। त्यस्तो गर्नको लागि हामीले यो बक्समा क्लिक गरिसकेपछि यहाँ भनेको छ राइट टु लेफ्ट क्लिक गरौँ, बदल्यो। फेरि राइट टु लेफ्टमा क्लिक गरेर यसलाई हटाइदियौँ भने फेरि यो चाहिँ क्लकवाइज भयो। फेरि क्लिक गऱ्यौँ एन्टी क्लकवाइज भयो। र चाहिँ अब यसमा पनि अर्को के छ भने यसको सेपहरू बदल्ने कुराहरू छन्। सेप बदल्न लागि स्मार्ट आर्ट डिजाइन भनेको छ, यहाँ गएर फरक फरक खालका सेपहरू यसरी हामीले बदल्न सक्छौँ है त। यसको कलरहरू पनि बदल्नु पर्यो भने विभिन्न खालको कलरहरू यहाँ छन्, डिफ्रेन्ट सेपको लागि डिफ्रेन्ट कलरहरू यसरी हामी लिन सक्छौँ। र पहिला कहाँबाट लिने कसरी लिने भन्ने कुराहरू हामी थाहा पायौँ भने त्यसलाई चाहिँ डिजाइन दिन अवश्य पनि सक्छौँ। अब हामीलाई क्वेसन नम्बर 19 ले भनेको छ insert 3 columns in first paragraph of a document भनेको छ है। डकुमेन्टको पहिलो प्याराग्राफमा 3वटा कोलम राख्ने। जस्तो हामी कहाँ यो एउटा प्याराग्राफ भयो, अब यसलाई कपी गरौँ, दोस्रो प्याराग्राफ भयो। अब दुईटा प्याराग्राफ मध्ये पहिलो प्याराग्राफलाई 3वटा कोलममा बदल्ने भनेको छ। त्यसको लागि हामीले यो पहिलो प्याराग्राफलाई छनौट गरौँ अनि त्यसपछि लेआउटमा क्लिक गरौँ। लेआउटमा क्लिक गरेर तल कोलम भनेको छ, यसमा क्लिक गरौँ र 3 कोलम भनेको छ, यसमा 3मा क्लिक गरौँ। हेर्नु त 3वटा कोलममा विभाजन भएको छ। यसको चाहिँ अब टेक्स्टलाई जस्टिफाई गर्नको लागि कन्ट्रोल जे गरिदिउँ, कन्ट्रोल are control ई आफ्नो आवश्यकता अनुसार, अथवा त्यसरी नभएर यहाँबाट पनि यताउता होइन यो गर्न सक्छौँ। र यसले 3 कोलम भनेको छ, 3 कोलम भयो। र योभन्दा बढी कोलमको गराउने हो भने यसरी यो टेक्स्टलाई सेलेक्ट गर्ने अनि लेआउटमा जाने अनि कोलममा क्लिक गरेर मोर कोलम भनेको छ र यहाँबाट हामीले कोलमको नम्बर बढाउन सक्छौँ र म्याक्सिमम चाहिँ यसलाई चाहिँ 15 कोलम दियो। अब हामीले यसमा यो कोलमको साइज पनि हामीले के गर्न सक्छौँ भने बढाउन अथवा गर्न सक्छौँ। पहिलो कोलमको साइज अलिक ठुलो, दोस्रोको सानो, तेस्रोको अलिक ठुलो, यस्तो गराउने हो भने हामीले यहाँबाट यो फिक्स कोलम, त्यसको लागि हामीले दुईवटा कोलममा त अनिवार्य हुनुपर्छ।
त्यसको लागि यहाँ इक्वल कोलम वाइज भनेको छ। यो हट्नको लागि यसलाई 2 मा अथवा 3 मा बदलौँ अनि यसलाई हटाइदिउँ। अनि यो दोस्रो कोलम भयो, यसको साइज कत्रो गराउने, अनि तेस्रो भयो यसको साइज कत्रो गराउने भन्ने कुराहरू यसरी सेलेक्ट भएर ओके भयो भने यसको साइज पनि कुन ठुलो कुन सानो भनेर चुज गर्न सक्छौँ। र कहिलेकाहीँ हामीले कोलममा चाहिँ के गर भन्न सक्छ भने लाइन राख भन्न सक्छ है। जस्तो मोर कोलममा गएर यो चाहिँ लाइन बिट्विन भनेको छ, यसमा क्लिक गऱ्यौँ भने र ओके गऱ्यौँ भने कोलमलाई छुट्याउनु लागि यसरी लाइन आएको हुन्छ। त्यसले गर्दाखेरि क्वेसनमा insert 3 column with line between the column भन्यो भने यसरी राख्नुपर्ने हुन्छ। अब अर्को क्वेसनमा जाउँ। यसले के भनेको छ भने set 4.5 left margin and 2 cm right margin in second page of document भन्छ। अब कहिलेकाहीँ हामीले एउटा यो डकुमेन्ट बनायौँ र डकुमेन्टको यो सेकेन्ड पेजमा भनेको छ, त्यसको लागि सेकेन्ड पेजमा जानको लागि यसलाई चाहिँ पेजलाई ब्रेक गरौँ अथवा नेक्स्ट पेजमा जाउँ, इन्टर इन्टर प्रेस गऱ्यौँ भने जान सक्छौँ होइन। सेकेन्डमा गएर हामीले यसको चाहिँ मार्जिन बदल्न भन्छ है। त्यसको लागि हामीले सुरुमा हाम्रो होममा आएको बेलामा हाम्रो मार्जिन चाहिँ तलमाथि गरेको हुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो यो भ्यूमा गएर यो रुलर एक्टिभ भएको केसमा, हामीले यसको मार्जिनलाई यसरी तलमाथि सार्न सक्छौँ। जस्तो हामीले यहाँ टेक्स्ट लेख्यौँ, अब टेक्स्टको मार्जिनलाई हामीले यसरी तलमाथि अनि यहाँबाट चाहिँ दायाँ बायाँ है यसरी सार्न सक्छौँ। तर यसरी हामीले सारिरहँदाखेरि क्वेसनमा भनेअनुसार फिक्स नम्बरको मार्जिन कता गराउने भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि के छ, त्यसको लागि के गर्नुपर्छ भने होममा भएको केसमा त्यो हुँदैन, लेआउटमा जाने अनि त्यसपछि मार्जिनमा क्लिक गर्ने र तल कस्टम मार्जिन भनेको छ, यसमा गएर क्लिक गरिसकेपछि लेफ्टमा कति बढाउने राइटमा कति बढाउने भन्ने कुराहरू यहाँ दिएको हुन्छ है। अनि बटममा कुरा भयो, यसको चाहिँ गुटर मार्जिन कति राख्ने भन्ने कुराहरू यहाँ दिएको हुन्छ। यसरी हामीले सेट गर्न सक्छौँ। र क्वेसनमा कहिलेकाहीँ यो माथि दुईवटा कोलम जस्तो दियो भने यो चाहिँ के भयो, इन्चमा भयो है। कहिलेकाहीँ सिएममा दिएको हुन्छ अथवा यसलाई चाहिँ एमएममा दिएको हुन्छ होइन। त्यस्तो केसमा हामीले यहाँ अनुमान सिएममा भयो अथवा यहाँ हामीलाई इन्चमा दियो अथवा यहाँ पिक्सलमा दियो भनेपछि अब हामीले यसमा 1.9 सिएम गर्नु पऱ्यो भने 1.9 लेख्ने अनि सिएम लेखेर यसलाई चाहिँ ओके गरिदिने। यसरी हामीले ओके गऱ्यौँ भनेपछि यो चाहिँ अब के भयो, मार्जिनमा जाउँ अनि कस्टम मार्जिनमा जाँदाखेरि यो हामीले सिएममा लेखेका थियौँ यहाँ, तर यसलाई चाहिँ इन्चमा बदलिदियो आफै है त। यसरी हामीले यसको चाहिँ डकुमेन्टमा भएको चाहिँ यसको मार्जिनको चाहिँ युनिट बदल्नतर्फ नलागेर सिधै सिएम लेखिदिने, त्यस्तो गर्नतर्फ लाग्नुपर्छ है। अनि अर्को कुरा हामीले के ख्याल गर्नुपर्ने हुन्छ भने कहिलेकाहीँ यो मार्जिन बदल त भने हुन्छ है, मार्जिन बदल भने हुन्छ अनि प्लस चाहिँ त्यसको ओरिएन्टेसन बदल भने हुन्छ, पेजको ओरिएन्टेसन होइन। त्यस्तो केसमा हामीले सुरुमा यो मार्जिन बदलेर ओरिएन्टेसनलाई ल्यान्डस्केप गऱ्यौँ भने यो मार्जिन बदलिन्छ, आफै बदलिन्छ। हेर्नु त बदलेको छ नि, लेफ्ट मार्जिन बदलिएको छ होइन, सबै मार्जिन बदलियो हो। त्यस्तो केसमा हामीले पहिला चाहिँ यो ओरिएन्टेसनलाई चाहिँ बदल्ने, पहिला पहिला ओरिएन्टेसनलाई बदलिसकेपछि बल्ल चाहिँ मार्जिनलाई सेट गर्नुपर्ने हुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। र पेजको पनि दोस्रो पेज पहिलो पेजको मार्जिन भन्यो भने यहाँ सेक्सन बेरेज भएको केसमा this section भन्छ होइन, नभएको केसमा चाहिँ this point forward भन्ने हुन्छ। अथवा सबै डकुमेन्टको मार्जिन इक्वल गराउने हो भने यो होल डकुमेन्टमा क्लिक गरेर हामीले ओके गर्नुपर्ने हुन्छ। अनि बल्ल चाहिँ यसले भनेअनुसारको चाहिँ सेट हुन्छ है त। अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसनले के भनेको छ भने insert line number after second. अब यसले भन्न खोजेको के भने लाइन नम्बर राख्नु भनेको छ है यसले। क्वेसन अहिले यहाँ अलिक क्लियर भन्छ होइन। अब हामीले कहिलेकाहीँ लाइन नम्बर राख्नुपर्ने हुन्छ है। जस्तो हामीले मानौ यो वर्ड 10मा प्रयोग गरेछौँ भने ल insert line number from second paragraph भन्छ, कहिलेकाहीँ इन्सर्ट चाहिँ लाइन नम्बर थर्ड प्याराग्राफ भन्छ, कहिलेकाहीँ इन्सर्ट लाइन नम्बर मात्र भन्यो भने सबैमा राख्नुपर्ने हुन्छ है। क्वेसनको प्रकृति अनुसार लाइन नम्बर राख भन्यो भने सबैमा राख्ने, सेकेन्ड प्याराग्राफ भन्यो भने अरूमा चाहिँ नराख्ने, सेकेन्डमा राख्ने, थर्डमा गरेर भने थर्डमा राख्ने। र कहिलेकाहीँ लाइन नम्बर चाहिँ 5 देखि सुरु गर, 10 देखि सुरु गर भन्छ, त्यस्तो केसमा हामीले के गर्ने त्यो गरौँ है। त्यसको लागि यदि हामीले वर्ड 7 अथवा माइक्रोसफ्ट अफिस 10 प्रयोग गर्दैछौँ भनेपछि हामीले यो चाहिँ पेज लेआउटमा जाने, होममा भएको केसमा केही पनि हुँदैन, पेज लेआउटमा जाने अनि लाइन नम्बर भनेको छ यसमा क्लिक गर्ने अनि कन्टिन्यू गर्ने। अब यसो गर्दा सबैमा लाइन नम्बर आयो। अब दोस्रो पेजमा मात्र लाइन नम्बर राख भन्यो भने सबैमा लाइन नम्बर राख्ने अनि यसरी सेलेक्ट गर्ने अनि यहाँबाट लाइन नम्बरमा गएर सुप्रेस फ्रम करेन्ट प्याराग्राफमा क्लिक गरिदिने अनि तल पनि सेलेक्ट गर्ने अनि यसलाई पनि अघि जस्तै गरेर सुप्रेस फ्रम प्याराग्राफ गरिदिने, यसलाई पनि क्लिक गरौँ, सुप्रेस फ्रम प्याराग्राफ। यसरी दोस्रो मात्र आयो। अब हामीले यो दोस्रोमा पनि लाइन नम्बर 10बाट सुरु गरेर भनेर भन्यो भने लाइन नम्बरमा क्लिक गर्ने अनि लाइन नम्बर अप्सनमा क्लिक गर्ने, लाइन नम्बरमा क्लिक गर्ने अनि स्टार्ट एट भनेको छ यसमा चाहिँ 5 गराउने अनि काउन्ट बाई भनेको छ अब 5 10 15 तरिकाले गराउने हो भने यसमा 5 गराउने है, अनि कर्मीसँग 5 6 गराउने भने 1ले गराउने होइन। यो गराएर ओके गर्ने अनि ओके गरिसकेपछि यसले 5 6 7 8 भयो। अब 5 10 15 20 गराउने भने फेरि चाहिँ लाइन नम्बरमा क्लिक गर्ने, लाइन नम्बर अप्सनमा क्लिक गर्ने अनि तल गएर लाइन नम्बरमा क्लिक गर्ने अनि यसलाई 5 10 15मा गराउँछौँ। त्यसले गर्दा यहाँ चाहिँ 5 5ले बढ्न भन्नु लागि यसलाई इन्स्ट्रक्सन दिउँ अनि ओके गरौँ अनि तल आएर फेरि ओके गरौँ। अब यो 5 आयो है। त्यसको लागि यहाँ त 5वटा टेक्स्ट हुनु पर्यो, 4वटा मात्र छ होइन। त्यसले गर्दा अर्कोलाई यसरी क्लिक गरेर यसरी जाने बित्तिकै 5 10 15 कोले फरकले यसरी चाहिँ लाइन नम्बर आउने गर्छ। अब क्वेसन नम्बर 22 ले भनेको छ insert photo in a document and write its caption as beautiful photo है। हामीले तयार पारेर गरेको डकुमेन्टमा फोटो राख्न भन्यौँ। जस्तो हामी प्र्याक्टिकल गर्न नयाँ कम्प्युटरमा गएका छौँ भने फोटो कहाँ छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यस्तो केसमा हामीले फोटो खोज्नका लागि सर्वप्रथम कम्प्युटरको यो दिस पिसीभित्र गइसकेपछि हामीले फोटोभित्र हेरौँ र यसरी फोटोभित्र हेरिरहँदाखेरि हाम्रो टाइम वेस्ट हुनसक्छ। त्यस्तो अवस्थामा हामीले एउटा हामीसँग टाइम प्रशस्त छ भने जे गर्दा पनि भयो र हामीसँग टाइम छैन भने अब डेस्कटपको फोटो अथवा हामीले काम गर्दै गरेको फोटोको स्क्रिनसट लिनुपर्ने हुन्छ है। अब त्यस्तोको लागि हामीले माइक्रोसफ्ट वर्ड 10 मा छौँ भने हामी अब यसको स्क्रिनसट लिउँ। त्यसको लागि दुई तरिकाले, एउटा चाहिँ यो प्रिन्ट स्क्रिन भन्ने किबोर्ड हुन्छ, त्यसलाई क्लिक गर्ने हैन, अनि यसरी पेस्ट गरिदिने, यहाँ फोटो आयो है। अब कहिलेकाहीँ होमसँग प्रिन्ट स्क्रिन च्याप्नुपर्ने हुन्छ, कहिलेकाहीँ यो एफएनसी च्याप्नुपर्ने हुन्छ हैन, त्यो हामीले ख्याल गर्नुपर्ने हुन्छ। र यसरी स्क्रिनसट हामीले लिन सक्छौँ। अनि अर्को कुरा भनेको यसरी स्क्रिनसट गर्दा काम गरेन भने सर्च बक्समा जाने अनि SNIPPING snipping tool click गर्ने, अनि त्यसपछि हामीले कुन सेक्सनको चाहिँ फोटो लिने हो, पहिला न्युमा क्लिक गर्ने, अनि मानौ यति सेक्सनमा लिने हो भने यति चुज गर्ने, अनि यो यहाँ आइसकेको हुन्छ, कन्ट्रोल सी गर्ने, कन्ट्रोल सी गरेर यसलाई यहाँ बिचमा ल्याएर कन्ट्रोल भी गरेर पेस्ट हुन्छ। अब यो फोटो इन्सर्ट भयो। यदि फोटो छैन भने, फोटो छ भने हामी इन्सर्टमा जाने अनि फोटोमा क्लिक गर्ने, अनि त्यसपछि कुनै एउटा लोकेसनबाट हामीले यसरी फोटो चुज गर्ने अनि इन्सर्टमा क्लिक गर्ने। यदि हामीले अफिस 13 भन्दा माथि छ भने इन्सर्टमा जाने, पिक्चरमा जाने अनि दिस पिसीमा क्लिक गर्ने अनि यहाँबाट यसरी फोटोमा डबल क्लिक गर्ने, फोटो आउँछ। अब यो फोटोको पनि हामीले साइज, ब्याकग्राउन्ड कलर हैन सबै बदल्न सक्छौँ। त्यसको लागि हामीले यहाँबाट यसरी साइज बढाउने घटाउने, अनि यसलाई क्रप गर्नलाई यहाँ क्रप भनेको छ, क्रपमा क्लिक गरेर यो तलको यिनी कालो कालो लाइनमा यसरी क्लिक गरेर ड्र्याग गऱ्यौँ भने यसले चाहिँ कन्ट्रोल गर्न सक्छ यसको चाहिँ साइज कत्रो बनाउनु भन्ने कुराहरू। अनि यसलाई एक्टिभ गर्नलाई इन्टर च्याप्ने अथवा माथि कर्भमा क्लिक गरे हुनुहुन्छ। अनि अब यसको सेपहरू यहाँ यसरी बदल्न सक्छौँ आवश्यकता अनुसार, कस्तो सेप लिने, कस्तो गराउने, यसको डिजाइन कस्तो गराउने, फर्मेट कस्तो गराउने भन्ने कुराहरू हाम्रो हातमा छ। त्यो कुरा सबै कम्प्युटरमा हुन्छ। अब क्वेसनले के भनेको छ भने पिक्चर राख्ने, पिक्चर राखिसकेपछि त्यसको चाहिँ क्याप्सन राख्ने भनेको छ। त्यसको लागि पिक्चरमा डबल क्लिक गरिसकेपछि राइट क्लिक गर्ने अनि इन्सर्ट क्याप्सन भनेको छ, यसमा क्लिक गरेर EARTH earth figure 1 अर्थ भयो। अनि लेबलको रूपमा लाने कि इक्वेसन रूपमा लाने भनेको छ। फिगर ठिकै छ हैन। अनि कता राख्ने, टेक्स्टको माथि कि के अरे फोटोको माथि कि फोटोको तल, त्यो कुरा भयो। अनि ओके गर्ने, अहिले फोटोको माथि रह्यो। यसको साइज हामीले यसरी बढाउन सक्छौँ। साइज बढाउनलाई टेक्स्टलाई सेलेक्ट गरेर यसरी कन्ट्रोलसँग यो क्लोजिङ लार्ज ब्राकेट अथवा माथिदेखि यसरी पनि बढाउन घटाउन सक्छौँ है त। र कहिलेकाहीँ हामीले काम गर्ने क्रममा सेन्टरमा राख अथवा बटममा राख भन्ने हुन्छ। त्यस्तो केसमा हामीले डबल क्लिक गरिसकेपछि यहाँ भनेको छ अलाइन भनेको छ, यसलाई चाहिँ अलाइन एक्टिभ भएको छैन अहिले हालको लागि होइन। त्यसको लागि हामीले यहाँबाट ऱ्याप टेक्स्ट गरेर सिलेक्ट गरेर एउटा चुज गर्ने अनि बल्ल align center, align middle, align right होइन, आफै चुज भएको हुन्छ है त। र सबभन्दा हामीले समस्या कहिले के हुन्छ भने वर्डमा काम गर्ने क्रममा हामीले यहाँ धेरै टेक्स्टहरू लेखेका हुन्छ होइन। जस्तो हाम्रो नयाँ डकुमेन्ट भयो, ल हामीसँग यो डकुमेन्ट छ, यो डकुमेन्ट हामीले पिक्चर राख्ने हो। इन्सर्ट पिक्चर गरेर इन्सर्ट गरौँ, picture, this picture, this picture, ल यो फोटो राख्यौँ। अब यो फोटो धेरै ठुलो भयो, यसलाई हामीले यो साइडमा राख्ने हो भने यसरी ड्यारा गर्दा यो अलि अलि झ्याउ गर्छ कि हाम्रो टेक्स्ट यताउता जान्छ होइन। त्यस्तो केसमा हामीले यसो पिक्चरमा डबल क्लिक गरेको केसमा माथि यो ऱ्याप टेक्स्टमा गएर यो स्क्वायर गरौँ है। अनि त्यसपछि हेर्नु त यसरी सार्न मिल्यो कि आफ्नो किसिमले, अनि टेक्स्ट पनि आफ्नो ठाउँमा आफै मिलेर जान्छ। यसरी हामीले पिक्चर राख्यौँ, पिक्चरको अब ब्याकग्राउन्ड राख्ने हो, कलर बदल्ने हो होइन, त्यो भने यहाँ त्यसरी हामी चुज गर्न सक्छौँ। अर्को क्वेसनले भनेको छ set font size 15 and font Nepali. ल फन्टको साइज राख्ने र फन्टको चाहिँ फेस बदल्ने अथवा फन्ट बदल्ने भनेको छ। अब कहिलेकाहीँ हाम्रो के हुन्छ भने यो फन्ट डिफल्ट फन्ट 17 साइजमा छ यो कोकिलामा, मानव यही फन्टलाई टाइम्स न्यू रोमनमा भयो भने यसको साइज अलिक बढेर आउँछ। अब फन्टको साइज बदल्न लागि हामीले यहाँबाट बदल्न सक्छौँ हैन। अब कहिलेकाहीँ 16.5 भनिदियो भने यसरी हामीले बढाउने घटाउने गर्दाखेरि यो हुँदैन। त्यसको लागि यो बक्समा क्लिक गर्ने अनि 16.5 अनि इन्टर प्रेस गर्ने, 16.5 भयो। तर कहिलेकाहीँ 16.9 भने हुन्छ, 16.9 यसले काम गर्दैन है त, this not a valid number भनेको छ, ओके गर्ने। 0.5ले बढेको हुन्छ, कि त 0.5 हुन्छ, कि त चाहिँ 16.5 अथवा 5.5 हुन्छ है। अब फन्टको साइज त हामीले बदल्यौँ, कहिले फन्टै बदल्नु भने हुन्छ। अब टाइम्स न्यू रोमन भनेको ठाउँमा अब आइडिया संसार फन्ट अब अथवा आइडिया फन्ट बदल भन्यो भने सबै टेक्स्टलाई सेलेक्ट गर्ने अनि यहाँ गएर IDEA idea अनि इन्टर प्रेस गर्ने है। अब आइडिया टेक्स्ट यसले चाहिँ आफ्नो रूपमा आइडियल टेक्स्टमा गयो है त। अब हामीले मानौँ रमेश फन्ट बदलौँ, रमेश फन्टमा लैजाउँ अनि इन्टर प्रेस गरौँ। अब यसले के गर्यो भने if you continue Ramesh will be save as current font भनेको छ अनि यसलाई यस गर्नु। ल अब यो फन्ट चाहिँ हाम्रो यो कम्प्युटरमा इन्स्टल त छैन, तर चाहिँ क्वेसनमा चाहिँ फन्ट फरक नाम दिएर बदल्नु भन्यो भने पनि हामीले के गर्ने, यदि फन्ट छैन भने पनि फन्टको नाम यहाँ हानिदिने। जस्तो अब कृष्ण फन्ट हानौँ, KRISH हाने, यहाँ भेटिएको छैन, अनि यही फन्टलाई डिफल्ट फन्टमा बदलेर यसलाई यस गरिदिउँ। र यो हेर्दाखेरि हामीले चुज गरेर टेक्स्ट कहाँ छ त्यो अनुसार, जस्तो हामीले सबै टेक्स्ट गरेर कृष्ण गरौँ अहिले हालको लागि KRISHN अनि इन्टर प्रेस गरौँ। अब जहाँ क्लिक गर्दा पनि यो कृष्ण फन्टमै सेट भयो देखिन्छ, तर यसले काम चाहिँ गरेको हुँदैन। तर यहाँ सेट कहाँबाट गर्ने भन्ने कुराहरू देखाएको हुन्छ है त। क्वेसन नम्बर 24 के भन्यो भने set line spacing 3.0 in first paragraph of document. डकुमेन्टको पहिलो प्याराग्राफमा लाइन स्पेसिङ 3.0 गरेर भनेको सजिलो क्वेसन भनेको छ। जस्तो यो डकुमेन्ट भयो, यसमा चाहिँ लाइनहरू यहाँ तिनवटा लाइन भयो है। यो लाइनको चाहिँ दूरी कति गर्ने भन्दाखेरि 3.0 भनेको छ। फर्स्ट प्याराग्राफको लाइनलाई 3.0 है। त्यसको लागि यहाँ जाने यसरी 3.0 यो गराइयो है। अब यहाँ अन्य मोर लाइन स्पेसिङ छन्, त्यसको लागि यहाँ गएर लाइन स्पेसिङ अप्सन छन् अनि यहाँ गएर बिफोर कति गर्ने, आफ्टर कति गर्ने, यसको चाहिँ लाइन स्पेसिङ मल्टिपल गर्ने कि डबल गर्ने कि 1.5 गर्ने कि एक्ज्याक्ट गर्ने कि है, यी कुराहरू यहाँ छन् र हामीले यसरी यहाँबाट चुज गर्न सक्छौँ, सानो ठुलो गराउने। अनि यो इन्डेन्टेसन कुराहरू पनि छ यहाँ होइन। अनि यहाँ सेट गरेर ओके गऱ्यौँ भनेपछि हामीले चाहे अनुसारको लाइन स्पेसिङ हामीले बदल्न सक्छौँ है त। अब क्वेसन नम्बर 25 ले भनेको छ insert following list in a document. डकुमेन्टमा following list बनाउने भनेको छ। यस्तो खालको लिस्ट हामीले कसरी तयार पार्ने? जनरली हामीले क्वेसन तयार पार्दाखेरि, एमसिक्यू तयार पार्दाखेरि अथवा परीक्षामा चाहिँ क्वेसनहरू तयार पार्दा हामीलाई धेरै गाह्रो हुन्छ र नम्बर हामीले म्यानुअली लेख्छौँ। यसरी म्यानुअली लेख्दाखेरि के हुन्छ भन्दाखेरि ल यो 3 नम्बर भयो मानौँ है। अब यो 3 नम्बरलाई हामीले 1 नम्बर लाने हो भने कन्ट्रोल सी गरेर एक्स गरेर यसलाई माथि ल्याएर यसरी पेस्ट गरेर पेस्ट गर्ने अनि फेरि यसलाई क्रमैसँग 1 2 3 लेख्नुपर्ने हुन्छ। यसले हामीलाई अप्ठ्यारो पारेको हुन्छ। त्यसले गर्दाखेरि हामीले लिस्ट अर्डर लिस्ट गराउने हो भने 1 लेख्ने अथवा ए लेख्ने अनि डट थिच्ने अनि स्पेस च्याप्ने अनि यो माथि यो एक्टिभ भइसकेको छ यो चाहिँ नम्बरिङ फर्मेटमा। अनि फादर लेखौँ अनि इन्टर प्रेस गरौँ, 2 आयो, मदर लेखौँ, इन्टर प्रेस गरौँ, सिस्टर लेखौँ। अब फेरि मानव यो मदरको पनि तल के थियो भन्दाखेरि अर्को थियो, के थियो मदरका प्रकार थिए मानव है। इन्टर प्रेस गरौँ, अब चाहिँ 3 आयो, तर 3मा नभएर हामीले एमा लेख्ने अथवा आईमा लेख्ने हो भने फेरि ट्याब प्रेस गरौँ, ए आयो अनि तलको पनि अटोमेटिकली 3मा बदल्यो है। पहिला यो कति थियो, 4 थियो, ट्याब प्रेस गर्ने बित्तिकै यो चाहिँ एमा बदल्यो। अब यसमा पनि 1, फेरि इन्टर प्रेस गरेपछि 2, इन्टर प्रेस गरेपछि 3, यसरी आयो है। अब हामीले फेरि मानौँ यो सिस्टरलाई 4मा नै लाने हो अनि यो 3मा अर्को चाहिँ ग्रान्ड फादर लिने हो भने इन्टर प्रेस गरौँ, फेरि इन्टर प्रेस गरौँ, अब यो 3मा आयो अनि यहाँ लेखौँ ग्रान्ड फादर है। यसरी हामीले लिस्ट क्रिएट गर्दाखेरि सिम्पल ट्याब र इन्टरको सहायताले हामीले तलमाथि लान सक्छौँ। मानव अब सिस्टरलाई पहिलो नम्बरमा लाने हो भने यसलाई कन्ट्रोल एक्स गरौँ अनि यो फादरमा क्लिक गरेर फादरको सुरुमा कर्सर लाने अनि कन्ट्रोल भी गरिसकेपछि यो चाहिँ सिस्टर सुरुमा आयो, फादर 2मा आयो। यसरी हामीले लान सक्छौँ है त। अब क्वेसन नम्बर 26 ले के भन्यो भने यस्तो खालको टेबल बनाउने रे। हालको लागि यसलाई कपी गरौँ। यस्तो खालको टेबल गराउने। यस्तो खालको टेबल गर्नको लागि हामीले इन्सर्टमा जाने, इन्सर्टमा गएर यसको चाहिँ कोलम कति छ, रो कति छ त्यो पहिला पत्ता लगाउने अनि यसरी 5 × 4 को हामीले टेबल लियौँ अनि यसको साइज हामीले यसरी कर्नरमा छोएर घटाइदिउँ। सिरियल नम्बर भनेको छ S.N, item name, QTY, amount, total 1 2 2। Mobile. अब मानौ उदाहरणको लागि यहाँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ होइन। अब यहाँ हामीलाई क्यालकुलेसन गर्न भने है। ल अब हामीले यहाँ टोटल भन्ने सेक्सन छ, टोटल भन्ने सेल छ, यसमा हामीले यहाँ त छैन, तर यो टोटल भन्ने सेक्सन लिनको लागि फेरि यो लास्टमा क्लिक गरेर ट्याब प्रेस गऱ्यौँ भने अर्को चाहिँ यता रो चाहिँ एड हुन्छ। अब यो रोलाई सबै सेलेक्ट गरौँ अनि त्यसपछि माथि लेआउटमा गएर यसलाई मर्ज गरौँ। मर्ज सेलेक्ट गरिसकेपछि यो चाहिँ मर्ज भयो। अब यसमा चाहिँ टोटल लेखौँ। अब यसमा माथिको यो भाग प्लस यो भाग र यो भाग के छ, कलर छ, यसरी सेलेक्ट गरौँ अनि यो टेबल डिजाइनमा गएर यसलाई सेडिङ लगाइदिउँ है त। उसले दिए अनुसारको सेडिङ लगाइदिउँ अनि यो टोटल चाहिँ सेन्टर अलाइन छ, कन्ट्रोल ई प्रेस गरौँ। अब हामीले स्याम्पल उस्ती उस्ती टेबल गराएका छौँ। हामीले यहाँ के गर्नु भने अब टोटल पत्ता लगाउने हो। टोटल भनेको क्वान्टिटी इन्टु एमाउन्ट हो र यहाँ टोटल भनेको फेरि यो माथिको सबै जोड्ने हो। अरूमा पनि हामीले केही फर्मेसनहरू प्रयोग गर्न सक्छौँ, त्यसको लागि टेबलमा डाटाहरू हुनुपर्छ है। हामीले यहाँ अब टोटल पत्ता लगाउँदैछौँ। टोटल पत्ता लगाउन लागि हामीले क्वान्टिटी र एमाउन्टलाई गुणन गर्ने हो। त्यसको लागि हामीले यो टेबलमा क्लिक भएको अवस्थामा माथि लेआउटमा क्लिक गरौँ अनि यतातिर फर्मुला छ, यसमा क्लिक गरौँ अनि यहाँ सम लेफ्ट भनेको छ, सम लेफ्टमा भएर product left, PRODUCT product left अनि ओके गरौँ। अब यो आएको छ। अब फेरि यो तलको पनि सेम गर्नुपर्छ है, यसमा क्लिक गर्ने अनि फेरि यहाँ जाने अनि यहाँलाई प्रोडक्ट लेफ्ट गर्नुपर्ने, तर त्यसो नगरेर हामीले यसरी सेलेक्ट गर्ने अनि यहाँ तल आएर दुइटैमा पेस्ट गरिदिने है। अब हामीले यसलाई यसमा हामीले क्वान्टिटी र एमाउन्टलाई गुणन गर्नुपर्ने हुन्छ र गुणन गर्न लागि हामीले कन्ट्रोल प्लस F9 press गरेर गरिसकेपछि हामी कहाँ यस्ता कोष्ठ कोष्ठ आउँछ र कोष्ठ आइसकेपछि is equal to अनि PRODUCT product LEFT left यसलाई बन्द गरिदिने अनि F9 press गरिसकेपछि यसले चाहिँ एमाउन्ट र क्वान्टिटीलाई गुणन गरिदिन्छ है। अब यसमा चाहिँ तपाईँले कन्ट्रोल प्लस F9 press गर्नुहोला, त्यसपछि यसले चाहिँ यस्तो दिन्छ अनि is equal to यसमा पनि प्रोडक्ट अनि कोष्ठभित्र लेफ्ट अनि यसलाई कोष्ठलाई बन्द गरिदिने अनि F9 press गर्ने, यसले चाहिँ रिजल्ट देखाउँछ। यो सूत्र तल प्रयोग गर्ने अनि F9 press गरेपछि हुन्छ। यसलाई पनि सेम यहाँ पेस्ट गर्नुहुन्छ, कपी गरेर यसलाई पनि पेस्ट गर्नुहुन्छ। अनि अब यो प्रोडक्टको केसमा गयो। अब योलाई एमाउन्टलाई जोड्ने हो भने तपाईँले माथि यहाँ क्लिक गर्ने अनि यो प्रोडक्टको ठाउँमा तपाईँले सम लेखेर F9 press गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो स्क्रिन रेकर्ड गरिरहेको अवस्थामा हामीले यो चाहिँ रिजल्ट नदेखाएको हो। अब हामी लागौँ insert following data on table भनेको छ। अब यो डाटालाई हामीले टेबलमा बदल्ने भनेको छ है। यो डाटा छ हामीसँग, यसलाई टेबलमा बदल्ने र टेबलमा हामीले यस्तो खालको टेक्स्टलाई टेबलमा बदल्ने अथवा टेबललाई टेक्स्टमा बदल्ने दुई तरिकाले हामीले काम गर्न सक्छौँ। अब यो टेक्स्टमा छ, यसलाई हामीले टेबल फर्ममा लानको लागि नेम एड्रेस फोन नम्बर छ, माथि तल पनि नेम एड्रेस र फोन नम्बर लेखेको छ हैन व्यक्तिको। अब हामीले यसलाई लानका लागि टेबलमा एउटा फर्ममा लानु पर्ने हुन्छ, कि त कमा दिनु पर्यो, कमा दिनु पर्यो कि त अब यसरी तल पनि कमा दिउँ अनि कमा दिउँ अनि कमा दिउँ अनि कमा दिउँ अथवा ट्याब दिउँ अथवा चाहिँ कोलन दिउँ होइन। हाम्रो आफ्नो किसिमले चाहिँ यो एउटै सिक्वेन्समा लैजाने अनि यसलाई सिलेक्ट गरिदिने अनि इन्सर्टमा जाने अनि टेबलमा क्लिक गर्ने अनि कन्भर्ट टेक्स्ट टु टेबलमा क्लिक गर्ने। अब हामीले यहाँ चुज गर्ने कुरा के छ भने 3x3 को यहाँ टेबल हामीले इन्सर्ट गर्दैछौँ, त्यसले गर्दा यहाँ नम्बर अफ कोलम 3 भयो, नम्बर रो पनि 3 भयो है। अब यसको वाइट फिक्स गर्ने कि अटो फिट गर्ने कि कसो गर्ने यो पनि हामी चुज गर्न सक्छौँ। र हामीले यहाँ के भन्यो भने मेन ख्याल गर्ने कुरा हामीले कमा लगाएका छौँ, अटोमेटिक कमा गयो। यदि हामीले ट्याब प्रेस गरेको भए ट्याबमा जान्थ्यो र यो कमा र यो ट्याब अनि ड्यास बाहेक अरू लेखेको भए हामीले अदरमा क्लिक गर्ने अनि त्यो आइकनलाई यहाँ लिने। हालको लागि हामीले कमा दिएका छौँ, त्यसरी कमामा क्लिक गरेर ओके गरौँ। यसरी चाहिँ अटोमेटिकली चाहिँ यो के भयो त टेबलमा कन्भर्ट भयो है। अब कहिलेकाहीँ हामीलाई यही टेबलको केसमा पनि टेबललाई टेक्स्टमा बदल भन्न सक्छ, त्यस्तो अवस्था हामीले लेआउटमा क्लिक गर्ने अनि यहाँ छ कन्भर्ट टु टेक्स्ट भनेको छ अनि ओके गरिदिने। अनि ट्याब लिने कि उता लिने कि कमा लिने कि होइन, यो चाहिँ हामीले अघि जस्तै गरेर रिभर्स गर्न सक्छौँ। अनि ओके गरिसकेपछि यो चाहिँ अब यो केमा बदल्यो, टेक्स्टमा बदल्यो है। अब कहिलेकाहीँ हामीले फेरि टेबलकै केसमा पनि के हुन्छ भने यो टेबल चाहिँ एकदमै ठुलो छ है, 2-4 पेजको छ टेबल होइन, अनि हरेक चाहिँ यो टेबलको चाहिँ यो माथि टपमा चाहिँ यो हेडर आउने गर्नु पर्यो, यो नेम एड्रेस र फोन नम्बर आउने गर्नु पर्यो भने के गर्ने? त्यसको लागि के छ भने यो सुरुमा जाने अनि त्यसपछि यो लेआउटमा क्लिक गर्ने अनि यो रिपिट हेडर रो भनेको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेर एक्टिभ हुन्छ। एक्टिभ भइसकेपछि तल आयौँ भने हेर्नु त नेम एड्रेस फोन नम्बर। यही टेबल फेरि अफिसको तल्लो प्याकेज छ भने पनि यसमा चाहिँ लेआउटभित्रै रिपिट हेडर रो भन्ने हुन्छ, यसमा क्लिक गरिसकेपछि यसमा पनि तल यसरी आइदिन्छ। यदि रिपिट गर्ने होइन भने फेरि यसमा क्लिक गर्ने अनि तल पनि यो आफै हटेर जान्छ है त। अब हामी क्वेसन नम्बर 28 मा जाउँ। Insert word art in document with your name. तपाईँको नामको एउटा चाहिँ वर्ड आर्ट राख्ने भनेको छ डकुमेन्टमा है। जस्तो यो एउटा डकुमेन्ट भयो, यसमा हामीले वर्ड आर्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले इन्सर्टमा जाउँ। यदि हामीले अफिसको तल्लो भर्जन प्रयोग गर्दैछौँ भने त्यसमा पनि इन्सर्टमा हुन्छ। इन्सर्ट वर्ड आर्टको तल विभिन्न प्रकृतिका, विभिन्न साइजका, विभिन्न चाहिँ फर्मेटका चाहिँ वर्ड आर्टहरू हुन्छन्, त्यहाँ हामीले डिजाइन गर्न सक्छौँ है त। यदि होइन अफिसको त माथिल्लो भर्जन प्रयोग गरेका छौँ भने पनि हामीले यहाँ इन्सर्टमा जाने अनि वर्ड आर्ट छ, यसमा गएर यसमा पनि विभिन्न प्रकृतिका विभिन्न फर्मेटका वर्ड आर्टहरू छन्, चुज गरेर हामीले राख्न सक्छौँ है त। अब अर्को क्वेसन छ insert current date and time in document है। डकुमेन्टमा करेन्ट डेट र टाइम राख्ने। जस्तो हामीले यसमा चाहिँ करेन्ट डेट र टाइम राख्ने हो भने, करेन्ट डेट राख्ने हो भने alt shift D current date आयो। अब करेन्ट टाइम राख्न पर्यो भने alt shift T current date र टाइम राख्यौँ है। अब यसरी हामीले सर्टकट याद भएन भने इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि यतातिर डेट एन्ड टाइम भनेको छ, यसमा क्लिक गरिदिने अनि डेटको फर्मेट कस्तो रह्यो त्यो चुज गर्ने अनि यो अपडेट अटोमेटिकलाई अन गरिदिनु हो भने जहाँ चाहिँ तपाईँको यो फाइललाई चेक गर्दा पनि टाइम चाहिँ उति बेलाकै देखाउँछ अनि ओके गरिदिने। यसरी हामीले current date and time control plus alt plus डीले date र यही कुराले टाइम देखाउँछ है त। यहाँ चाहिँ टी हान्नुपर्छ, यो सर्टकट हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब अर्को क्वेसन छ इन्सर्ट फलोइङ लेबल 30 पर पेज भनेको छ। अब नेम, फोन नम्बर, एड्रेस यो राखेर 30 पर पेजको 30 इन्टु 30 को चाहिँ लेबल बनाउनु भन्यो भने यो चाहिँ नयाँ काम हो। यो लेबल हामीले कति बेला प्रयोग गर्छौँ भने स्टिकर राख्नु पर्यो भनेपछि एउटै प्रकृतिको कुराहरू सानो सानो चेकुटामा गराउनु पर्यो भने हामीले लेबल गर्छौँ। त्यस्तो अवस्था हामीले इन्सर्ट गरेर यसरी पेजभरिको चाहिँ टेबल गराएर हरेकमा चाहिँ यसरी पेस्ट पनि गर्न सक्छौँ। तर यसरी पेस्ट गरिरहँदाखेरि यो चाहिँ मिलेर नआउन सक्छ। यस्तो केसमा हामीले मेलिङमा जाने, मेलिङमा गएर यहाँ लेबल भनेको छ, यसमा क्लिक गर्ने अनि त्यसलाई हामीले जसलाई राख्न खोजेका छौँ त्यसलाई पेस्ट गरिदिने अनि तल आएर अप्सनमा क्लिक गर्ने अनि 30 पर पेज, 30 पर पेज भनेको छ, यसरी चुज गरिदिने अनि ओके गरिदिने अनि न्यू डकुमेन्टमा क्लिक गर्ने। यसरी मिलेर चाहिँ एउटा पेजमा चाहिँ 30वटा लेबलहरू आउँछ। अब यसलाई प्रिन्ट गरेर हाम्रो आवश्यकता अनुसार राख्न टाँस्न सक्छौँ है त। यसरी हामीले 30वटा क्वेसनहरू यहाँ गरेका छौँ। यी क्वेसन तपाईँले रिपिट गर्नुभयो र भिडियोमा नभएको नजानेको कुरालाई दोहोऱ्याएर हेर्नुभयो भने तपाईँलाई सहज हुन्छ। पोसिबल क्वेसनहरूको पहिलो 30वटा नमुना सेट यहाँ भइसकेको छ। अन्य सेटहरू अर्को भिडियोमा आउनेछन् र माइक्रोसफ्ट वर्ड बाहेक एक्सेल, पावर पोइन्ट र एसएसका भिडियोमा हुन्छन् र तपाईँलाई कसको भिडियो आवश्यक पर्यो, कुन कुन कुराहरू तपाईँलाई जान्नु भएन, कृपया कमेन्ट गर्नुहोला। तपाईँको लोकसेवा तयारी गर्दै गरेको साथी अथवा कम्प्युटर सिक्दै गरेको साथीलाई पनि सेयर गर्नुहोला। आजको लागि यति नै। हस्त नमस्कार।